ए भयो, आवाज आउँछ? चेक, ठिक छैन, आवाज ठिक छैन, सुनिरहेछ? ओके, नमस्कार, गुड इभिनिङ। यहाँहरू सम्पूर्णलाई स्वागत छ 3S education नेटवर्कको यो ई-लर्निङ प्लेटफर्ममा। यहाँहरू सम्पूर्णलाई आजको यो हाम्रो पृष्ठभूमिमा देखिरहनु भएको छ हाम्रो शाखा अधिकृतको 2083 को लागि आज हामी जानकारीमूलक कक्षा लिएर आएका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ लाइभमा छौँ है त। ल, कहाँबाट जोडिनु भएको छ सर र एकचोटि कमेन्टमा पढ्छु। यो आजकल खोइ किन भएको, के भएको, ढिलो भएको कि के भएको, म सर र हेर्छु अनि मैले हेरेको 2-3 मिनटपछि मात्रै तपाईँहरूको कमेन्ट्स आइरहेको हुन्छ क्या। मेबी इन्टरनेट स्लो भएको होला कि अब मेरो मोबाइल बिग्रिया हो, यो मोबाइलको नि खासै काम छैन जस्तो छ है। ल, विष्ट बसन्ती म्याम नमस्कार, hello story blogs, hello Bimala miss नमस्कार, शेरबहादुर सर नमस्कार, सृजना मिस खरिदारको हुँदैन हो र सर? खरिदारको अहिले क्लास हाम्रो योगेश सरको क्लास भइरहेछ नि है। आज हामी चाहिँ अब 2083 को माघको अन्तिम बुधबार खुल्ने विज्ञापनको केही जानकारीमूलक सेसन लिएर चाहिँ यहाँहरू माझमा उपस्थित भएको छु। यो हाम्रो विशुद्ध चाहिँ सेक्सन अफिसरको लागि चाहिँ ओरिएन्टेसन सेसन हो। हिजो हाम्रो साजन अधिकारी सरको भयो, आज मेरो छ। अब केही दिनपछि यहाँहरूको अब हाम्रो कुमार तिमल्सिना सरको हुन्छ, विजय सरको हुन्छ। क्रमशः अब हाम्रो चुनावको माहौल पनि छ होइन। अब बिस्तारै अलिकति अब एउटा पढ्ने बानीको विकास गर्नु पर्यो भनेर चाहिँ, किनभने अब हेर्नुहोस् त अस्ति जम्मा हाम्रो 33.66% मात्रै पास हुनुभएको छ प्रथम पत्रमा। अब लगभग 23,500मा चाहिँ अब 8,000 जति मात्रै पास हुनुभएको छ। अब के कारणले भयो त होइन? थोरै आज म मेरा केही यो सामान्य ज्ञान खण्डका केही अब हाम्रो 50 अङ्कको छ, त्यसका केही कुराहरू म यहाँहरूमा आज सेयर गर्नेछु। यो सेसनमा हामी 3S education नेटवर्कमा यहाँहरूलाई के कसरी सहजीकरण गराउँछौँ, हाम्रो स्ट्रक्चर के छ होइन, यी सबै कुराहरूलाई चाहिँ आज म यहाँहरूमाझ पस्कनेछु। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ है। ठिक छ। ल, आवाज छैन? भइरहेछ मनिष सर, प्री क्वालिफिकेसनको योगेश सरको पब्लिक म्यानेजमेन्टको क्लास भइरहेछ है। ठिक छ। यतापट्टि पब्लिक म्यानेजमेन्टको सार्वजनिक व्यवस्थापनको क्लास योगेश पन्थी सरको क्लास भइरहेछ। कृपया एप मार्फत जोडिनुहोस् है, एप मार्फत जोडिनुहोस्। अब मनिषजी, पूजा मिस नमस्कार, मनिषा भान्जी ढोकिदिए, भाग्यमानी हुनु। अनि यो आवाज आइरहेछ? हो, आइरहेछ, ओके। ल दिपक सर नमस्कार, कहाँबाट जोडिनु भएको छ? ल मैले यहाँ केही सुरुवात गरेँ है अब लेख्नलाई। ल ओके, ल अब सुन्नु होला, अब सुन्नुहोस् स्थानीय समाचार। अब पहिला म मेरो परिचय दिन्छु र यहाँले यहाँ पृष्ठभूमिमा पनि देखिरहनु भएको छ, नाम त यहाँ लेखिरहेछ। यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्म, यो ई-लर्निङ प्लेटफर्ममा, अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सामान्य ज्ञान सहजकर्ता सन्तोष खड्का। अब मेरो संस्था हो 3S है, 3S education network चाहिँ मेरै संस्था हो। यहाँहरू सम्पूर्णलाई मेरो संस्थामा एकदमै ठुलो स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ, स्वागतम है त। अब हामीले अस्ति मैले यहाँ एउटा सानो तथ्याङ्क पनि लिएर आएको छु होइन। अस्ति हाम्रो प्रथम चरणमा होइन, यो मैले यहाँलाई थोरै रिकल गराएँ। हामीले जहिले पनि प्रथम चरणमा किन नतिजा आउँदैन त होइन। अस्ति हाम्रो सेक्सन अफिसरमा चाहिँ सहभागी, यो मैले लोकसेवाले अस्ति जुन जारी गरेको थियो नि त्यो सूची ठ्याक्कै एक्जाम भएपछि बित्तिकै त्यसबाट लिएको तथ्याङ्क यो 23,488, हामी यति थियौँ होइन टोटल पार्टिसिपेन्ट्सहरू एक्जाममा। जसमध्ये चाहिँ अब यसमा चाहिँ हाम्रो पास पर्सेन्टेज होइन, पास पर्सेन्टेज चाहिँ जम्मा कति छ त भन्नुहुन्छ भने पास पर्सेन्टेज भनेको हाम्रो जम्मा कति छ त भन्दाखेरि चाहिँ 33.66% यति मात्र रहेको छ। त्यो भनेको सङ्ख्यात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ 7,908 जना यति मात्रै सफल हुनुभएको छ। भनेपछि अब हेर्नु त प्रतिस्पर्धा त यहीँ सिद्धियो त। अब मैले सेकेन्ड थर्ड फोर्थ बवालै मिहिनेत गरेको थिएँ, यति बवाल भएको थियो, अब भन्ने दिन त आइसक्यो फेरि, होइन? भनेको हामी असफलको प्रतिशत चाहिँ कति छ त? 66% होइन? 66% भन्दा बढी प्लस 3-5 3-4% यता हामी असफल भयौँ। त्यो भनेको सङ्ख्यात्मक दृष्टिकोणले कति हुँदो रहेछ भन्नुहुन्छ भने 15,580 जना। ल हेर्नु त, यतिजनाको सपना त तुइयो नि त, तुइएन, खत्तम भयो। अब यो उहाँहरूले कति तयारी गर्नुभएको थियो होला, second paper, third paper, fourth paper, कसैले मोफाको सपना देख्नु भएको थियो होला, इङ्ग्लिस त मेरो बवालै थियो भन्ने लागेको थियो होला। यहाँ मात्रै होइन, सेक्सन अफिसरको मात्रै होइन, नायब सुब्बाको पनि हालत त्यही हो, अनि खरिदारको हालत पनि त्यही हो, अनि यतापट्टि हाम्रो प्रिटेस्ट सङ्गठित संस्थाको पनि त्यही हो। र सङ्गठित संस्थाको अब यसपालिदेखि छैटौँ तहको त्यहाँ पनि प्रिटेस्ट नै हुन्छ है। यहाँहरूलाई मैले जानकारी के गराएँ भन्दाखेरि चाहिँ अबको यहाँको 2-4 दिनमा सिलेबस आउँछ सिक्स लेभलको, एकदमै कम्प्रिहेन्सिभ सिलेबस छ छैटौँ तहको, ठिक छ। सो त्यसको लागि पनि अब अर्को वर्षदेखि ब्याङ्किङ एसपाइरेन्ट्सहरूलाई पनि एउटा अर्को फेरि चुनौती थपियो। त्यो भनेको के हो त भने फर्स्ट पेपरमा अब चिप्लिने अथवा प्रारम्भिक प्रिलिमिनरीमै फालिन सक्ने सम्भावना चाहिँ बढेर गयो। त्यस कारणले हामी कहाँ ल्याक गऱ्यौँ त, होइन? प्रथम चरणमा हामीले हेलचेक्र्याइँ गरे हो कि राम्रोसँग नपढ्या हो कि ए जब 45 म यत्तिकै ल्याइहाल्छु भन्ने एउटा ओभर कन्फिडेन्स भयो कि हामीलाई के कुराले भयो त? सो यी सबै कुराहरू चाहिँ आजको हामी यो सेसनमा चाहिँ छलफल गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई यो हाम्रो छलफल सेसनमा चाहिँ स्वागत छ है। ल, अब यो आजको हाम्रो जुन यो ओरिएन्टेसन सेसन चाहिँ कहिलेको लागि त भन्नुहुन्छ भने अब हाम्रो अर्को वर्ष 2083 साल माघको अन्तिम बुधबार, माघको अन्तिम बुधबार चाहिँ फेरि अब हाम्रो के हो त सेक्सन अफिसरको चाहिँ विज्ञापन हुन्छ, ठिक छ। अब त यो वर्ष त सिद्धियो नि त, उहाँहरूको लागि त अब सिद्धियो। अब प्लस यो प्लस अब अर्को वर्ष त्यति नै सङ्ख्यामा के हो त अब नयाँ प्रतिस्पर्धीहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ अहिलेको जुन इलेक्सन छ नि हाम्रो फागुन 21 गतेको निर्वाचनमा चाहिँ टिकट प्राप्त गर्ने के हामीले कतिपय असन्तुष्टि देख्यौँ नि त, होइन? मैले टिकट यतिको लागि गरेको थिएँ, यतिको लागि टिकट पाएन हो। अब यहाँले के हो त टिकटै पाउनु भएन। चुनाव लड्ने त दोस्रो कुरा हो, होइन? चुनाव लड्ने दोस्रो कुरा हो, मतदाता रिझाउने दोस्रो कुरा हो, लेखेर देखाउने कपी चेक गर्ने मान्छेलाई त दोस्रो कुरा हो। हामी त ओएमआर सिटमै चिप्लिसक्यौँ, भनेको टिकटै पाइएन। सो अब फेरि के हो त भन्दाखेरि चाहिँ फेरि अर्को वर्षलाई त टिकटको लागि त प्रयास गर्नु पऱ्यो हो। अब त्यो टिकट पाउने तरिका के त भन्दाखेरि चाहिँ फेरि मिहिनेत गर्ने, त्यो भनेको के त it's time to start again. So त्यो स्टार्ट अगेन हुँदै गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ हामीले ल्याक गऱ्यौँ होला, त्यो कुराहरूमा थोरै आज म छलफल गर्दैछु र आज हामीले कसरी पढ्छौँ प्रथम पत्र विशेष गरी त्यो कुराहरू म यहाँहरूमाझ प्रस्तुत गर्दैछु है त, ठिक छ। ल, अब प्रथम पत्र, आज म प्रथम पत्रको कुरा गर्छु यहाँहरूलाई। अब हाम्रो द्वितीय पत्र, तृतीय, चतुर्थ पत्र लगायतका अब हाम्रो विजय सर, त्यसपछि अब हाम्रो विकास सर, होइन, नवराज सर, साजन सर, योगेश सर र लगायतका सरहरूले यहाँहरूलाई क्रमैसँग ओरिएन्टेसन गराउँदै गर्नुहुन्छ, होइन? किनभने अब हाम्रो लेखन सिपको त उहाँहरू अब्बल प्रशिक्षकहरू, होइन, गुरुहरू। अब प्रथम पत्र विशेष गरी जुन यो 33.66 मात्रै आउनुभयो, कारण के त होला भन्दाखेरि चाहिँ नपढेर पो हो कि भनेर लाग्न सक्छ। अब नपढेर हो भने चाहिँ एकचोटि पढ्नुपर्छ भन्ने लाग्छ भने अब हाम्रो 3S education network, 3S education नेटवर्कमा चाहिँ हामी अब यो फागुन चुनावसम्म त जस्तो तसो जान्छ, हामी चैतबाट हामी के हो त प्रपरली चाहिँ के हो त भने चाहिँ एक वर्षभरिकै हामी क्लास लिएर जाँदैछौँ, होइन? हाम्रो स्लोगनै के छ त भन्दाखेरि चाहिँ एकपटकको शुल्क परीक्षासम्म निःशुल्क। अब यहाँ पढ्ने के हो त भन्दाखेरि चाहिँ पढ्ने भनेको हाम्रो सिलेबस नै हो। र यसमा चाहिँ मैले आज चाहिँ विशेष गरी चाहिँ हाम्रो प्रथम चरण है, हाम्रो प्रथम चरणको थोरै हाम्रो सहजकर्ता गुरुहरूको चाहिँ मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। अब हाम्रो यो प्लेटफर्ममा यो वर्ष चाहिँ हामी सेक्सन अफिसरको चाहिँ हामी आदरणीय गुरु कुमार तिमल्सिना सर, ईश्वर अधिकारी सरबाट चाहिँ यहाँलाई आइक्यू कक्षा चाहिँ अगाडि बढाउँछौँ है। जुन चाहिँ अब हाम्रो कति अङ्कको हो त भन्नुहुन्छ भने 30 अङ्कको, 30 अङ्कको, ठिक छ, यो भयो। त्यसै गरी अब मलाई चिनिहाल्नुहुन्छ होइन, म यहाँ छु अनि योगेश पन्थी सर हुनुहुन्छ। हाम्रो प्रथम पत्रमा चाहिँ हामीले यहाँलाई सहजीकरण गराउनु चाहिँ यो कति अङ्कको हो त भन्नुहुन्छ भने 50 अङ्कको, ठिक छ, 50 अङ्कको। भने हामीसँग अङ्ग्रेजीतर्फ चाहिँ हाम्रो राजीव निरौला सर यहाँहरूलाई 20 अङ्कको भनेपछि प्रथम पत्रमा हाम्रो जुन फुल मार्क्स जुन 100 मार्क्स छ, 100 मार्क्सको प्रथम पत्रको स्टेज 1 को जुन प्रथम पत्र छ सामान्य ज्ञान, आइक्यू र इङ्ग्लिसको चाहिँ यो हाम्रो टिमद्वारा चाहिँ यहाँहरूलाई के गराइनेछ त भन्दाखेरि चाहिँ हामी सहजीकरण गराउनेछौँ होइन। पहिलो कुरो त अब हामीले को कसले सहजीकरण गर्ने भन्ने कुराले नै मैले यहाँलाई प्रस्तुत गर्न चाहेँ। त्यसपछि यसपालिदेखि अब हामीले चैतदेखि हामीले के भनेको छौँ त भन्दा चाहिँ हामी अनलाइन पढ्छौँ, ठिक छ, अनलाइन पढ्छौँ र उपत्यकामा आएर म एक्जामै दिन चाहन्छु भन्ने साथीहरूलाई चाहिँ हामीले एउटा स्लोगन पनि क्यारी गरेका छौँ। त्यो भनेको चाहिँ क्लास चाहिँ डिजिटल है, क्लास चाहिँ डिजिटल, एक्जाम चाहिँ हामी के त यहाँहरूलाई फिजिकल दिने वातावरण पनि मिलाउँदैछौँ है। यो चैत्रदेखि अब यो चुनाव सकियोस्, अब देश चुनावमा गइसकेको छ, चुनावै चुनावको माहौल मात्रै छ होइन। त्यस कारणले अब चैतपछि जुन नतिजा आइसकेपछि अब देश पनि एउटा नयाँ गतिमा बढ्छ, त्यसपछि हाम्रो तयारी पनि एउटा गतिमा जान्छ होइन। एउटा सरकार बनिसकेपछि संसद बन्छ, संसदपछि सरकार बनिसकेपछि एउटा देशका दैनिक क्रियाकलापहरू, दैनिक प्रशासनिक कामहरू अगाडि बढ्नेछन्। त्यसै गरी हाम्रो तयारी कक्षाहरू पनि के हो त नियमित रूपमा अब अगाडि बढ्नेछन्। र यहाँहरूलाई आवश्यक परेको खण्डमा, जस्तै अब आइक्यूमा त उहाँ भइहाल्नुभयो, इङ्ग्लिसमा भइहाल्नुभयो, सामान्य ज्ञान खण्डमा यहाँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ योसँग नि एकचोटि मैले सहजीकरण कक्षा लिन पाएँ हुन्थ्यो भने तपाईँलाई लाग्छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म उहाँलाई यहाँ प्रस्तुत गर्नेछु। तर अस्ति हाम्रो छोटो समयमा मङ्सिर र माघको जुन हाम्रो छोटो समय थियो, जुन हाम्रो प्रथम पत्रको हामीले तयारी कक्षा गरायौँ, त्यसमा चाहिँ सम्पूर्ण खण्डहरू चाहिँ मैले र योगेश सरले नै यहाँलाई सहजीकरण गरायौँ होइन। एकचोटि मजाले कम्प्रिहेन्सिभ स्टडी गर्न चाहन्छु भन्ने लाग्छ भने चाहिँ यो टिमद्वारा यहाँहरू पढ्न चाहनुहुन्छ भने चाहिँ प्रथम पत्रको लागि चाहिँ हाम्रो यो टिम छ, ठिक छ। अब केही दिनपछि यहाँले कुमार सरको पनि ओरिएन्टेसन हामी लिएर आउनेछौँ। मोस्ट प्रोबेबली भोलि अथवा पर्सि राजीव सरको ओरिएन्टेसन हुन्छ, केही दिनपछि चाहिँ योगेश सरको ओरिएन्टेसन हुन्छ, केही दिनपछि ईश्वर सरको ओरिएन्टेसन हुन्छ। त्यसपछि हामी सब्जेक्टिभ टिचरहरूलाई पनि यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ र हाम्रो फ्याकल्टीको बारेमा जानकारी दिने, हाम्रा क्लासहरूको बारेमा जानकारी दिने यो कुरा त चल्ने रहन्छ, विशेष गरी यो चुनावसम्मको, किनभने यसलाई हामीले सङ्क्रमणकाल भनेका छौँ। अहिले धेरै साथीहरू प्यानिकमा हुनुहुन्छ होइन, पास हुनुपर्ने हो, किन पास भइएन, हुनु त पर्ने हो नि त, तर भइएन। यतिखेर तपाईँले एनालाइसिस गर्दै हुनुहुन्छ होइन, एनालाइसिस गर्दै हुनुहुन्छ। अब एनालाइसिस गरिसकेपछि चाहिँ एउटा निष्कर्ष निस्किन्छ, अब म पढ्छु, अब म स्टार्ट गर्छु, फेरि सुरुवात गर्छु भन्ने लाग्छ भने केही समय तपाईँलाई रेस्ट, त्यसपछि सुरु गर्ने है त। सो हाम्रो टिचर टिम यो भइहाल्यो, ठिक छ। अब हाम्रो क्लास चाहिँ अब एप्लिकेसन मार्फत हुन्छ है। हाम्रो चाहिँ 3S एजुकेसनको हामीले भर्खरै अब यसमा धेरै पनि अब अस्तिको साथीहरूले त अस्तिको पटक जो पहिलो पटक हामीसँग जोडिनु भएको थियो 300 जति साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले त अब एपमा पढ्नु पाउनु भएन होइन, लास्टमा अब 2-4 दिन त पाउनुभयो। तर अब हामी प्रपरली चाहिँ के हो त भन्दाखेरि चाहिँ एप्लिकेसन मार्फत चाहिँ हाम्रो क्लास गर्नेछौँ है, ठिक छ। त्यस कारणले यहाँ अब सुरुमै एउटा मेन्टालिटी बनाउनु भएको छ, म 3S एजुकेसनमा पढ्छु भन्ने मेन्टालिटी बनाउनु भएको छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँले सबैभन्दा सुरुमा प्ले स्टोरमा गएर चाहिँ 3S education यहाँ गएर चाहिँ एप्लिकेसन डाउनलोड गर्ने, 3S एजुकेसनको एप्लिकेसन डाउनलोड गरेर इनरोल गर्ने र त्यसपछि यहाँबाट कल गर्ने, अनि यहाँ साथीहरूले तपाईँहरूलाई चाहिँ जोड्नुहुन्छ है। सो यति चाहिँ गर्नुलाई हामी चाहिँ क्लास चाहिँ 3S एजुकेसनको एप्लिकेसन मार्फत चाहिँ हामी क्लास गराउनेछौँ, ठिक छ। यो छ, अब पूर्णता पाइसकेको छैन, तर तपाईँहरू आउँदा ओर्दा पढ्दा ओर्दा यसले पूर्णता पाउँछ भन्ने हामीले विश्वास छ। अब हामीले चाहिँ मङ्सिरदेखि नै एप्लिकेसन हुन्छ भनेर भनेका थियौँ, अब तर यो टेक्निकल कुरा रहेछ। अब मैले चाहिँ स्टुडियो सञ्चालन गरेर पढाउनु जस्तै सम्झेँ, अहिले पनि अब हामीले पूर्णता पाएको छैनौँ, केही साथीहरूले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। तर अब यो मेबी अब यो महिनाभित्रमा हामी सबै कुराहरू सर्ट आउट गरेर प्रपरली चाहिँ हामी एपमा क्लासहरू चाहिँ रन गर्नेछौँ है त, ठिक छ। सो अब हामीले 2083 को तयारी गरिरहँदाखेरि चाहिँ 2033 को लागि चाहिँ सेक्सन अफिसरको लागि तयारी गरिरहँदाखेरि चाहिँ हामी यहाँहरूलाई 3S एजुकेसनमा जोडिँदाखेरि हामी के कसरी सहजीकरण गर्छौँ भन्ने कुरा म थोरै यहाँ जानकारी गराउँछु, ठिक छ। सबैभन्दा पहिलो अब नम्बर 1, यो मेरो विशुद्ध मेरो अनुभव है। अहिले हामी किन यति धेरै फेल भयौँ त भन्दाखेरि चाहिँ थोरै म मेरो आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु, कसरी पढ्दा उपयुक्त होला प्रथम पत्र, त्यो पनि सामान्य ज्ञान खण्ड। अब इङ्ग्लिसको खण्ड राजीव सरले नै यहाँलाई भनिहाल्नुहुन्छ, आइक्यू खण्ड अब कुमार सरले नै यहाँलाई जानकारी गराइहाल्नुहुन्छ, ठिक छ। सो म चाहिँ सामान्य ज्ञान खण्डलाई चाहिँ विशेष गरी चाहिँ आज यहाँहरूमाझ केही कुराहरू प्रस्तुत गर्नेछु, ठिक छ। सिलेबस अब हामी पढ्दैछौँ, अब अर्को वर्षको लागि हामी तयारी गर्दैछौँ। अब अहिले त अब प्रथम पत्र जो जो साथीहरू उत्तीर्ण हुनुभयो होइन, उहाँहरूलाई शुभकामना छ, यहाँहरूको रिटर्न पेपर एकदमै राम्रो होस्, यही वर्ष सिफारिस होस्। नहुने साथीहरूलाई फेरि स्टार्ट गर्नु होला होइन, कहिले पनि स्टार्ट गर्न चाहिँ ढिला गर्नु हुँदैन। Never late to be start, never let yourself be back होइन, पछाडि आफूलाई नधकेल्नुहोस्, जहाँ उभिनु भएको छ त्यहीँबाट अगाडि बढ्नुहोस्, ठिक छ। सो त्यसको लागि चाहिँ अब यहाँले के गर्ने त पहिलो कुरा भन्दाखेरि चाहिँ सिलेबस अर्थात् पाठ्यक्रम। यो हाम्रो सबैभन्दा एउटा ल्याकिङ फ्याक्टर भन्ने चाहिँ राम्रोसँग पाठ्यक्रम नहेर्ने हो होइन। हामी पाठ्यक्रमले दिएको दिशा निर्देशअनुसार हामी गइरहेको हुँदैनौँ, किनभने पाठ्यक्रम भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ it's our destination, यो हाम्रो गन्तव्य हो। गन्तव्य भनेको सिफारिस हुने हो नि त।
अब सिफारिससम्मका इन्टरभ्यूमा हाम्रो टोटल मार्क्स कति, कुन कुनमा के के कति छ भने त सबै सिलेबसमा हुन्छ नि त। सो धेरै जस्तो साथीहरू चाहिँ हामी के के त सिलेबस नहेरिकन सिधै विषयवस्तुमा चाहिँ अब भूगोल पढ्न थाल्ने, यो पढ्न थाल्ने, ऱ्यान्डम स्टडी गर्न थाल्छौँ। एउटा प्रोपर स्टडीको लागि हामीले के चाहिन्छ, एउटा दिशानिर्देश चाहिन्छ होइन, एउटा बाटो चाहिन्छ। त्यो बाटो देखाउने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के हो त? पाठ्यक्रम हो। यसलाई हामीले डेस्टिनेसनमा लान्छ। पाठ्यक्रम किन भन्दाखेरि चाहिँ दुई तिनवटा कुराको लागि क्या। एउटा तपाईँले चाहिँ एउटा बाटो पहिचान गर्नको लागि हो, अनि एउटा चाहिँ के पढ्ने एउटा के नपढ्ने भन्ने कुरा चाहिँ निर्धारण गर्नको लागि हो। फर इक्जाम्पल हामीले पढ्नुपर्ने छ, यो कुरा पढ्नुपर्ने छ। अब हामी पाठ्यक्रम नहेरिकन के कुरा पढिरहेको हुन्छौँ त? यी कुराहरू पढिरहेको हुन्छौँ, अथवा यसलाई अलिकति छोरा यता पढिरहेको हुन्छ। हामीले यहाँभित्रको कोर कुराहरू पढेकै हुँदैनौँ जुन पाठ्यक्रमले निर्दिष्ट गरेको छ कि। त्यस कारणले राम्रोसँग पाठ्यक्रम अध्ययन गर्नु भनेको चाहिँ मेरो विचारमा 10% तयारी चाहिँ यहाँले के हो त भन्दाखेरि चाहिँ पुरा गर्नु हो। एउटा ब्रेन स्टर्मिङ भन्छ नि, मस्तिष्क मन्थन। सिलेबसले कतातिर जा भनेको छ, सिलेबसले के के कुरा पढ भनेको छ। जस्तै अब हामीले के भन्छौँ, अधिकारमा आधारित सवाल, नेपालको प्रशासनिक विकासक्रम होइन, यी हाम्रो टपिकहरू छन् नि, यी हामीले खासै सामान्य रूपमा यिनीहरू पढिरहेको हुँदैनौँ, तर बारम्बार क्वेसन त्यहीँबाट आइरहेको हुन्छ, तर हामीले त्यसमा चाहिँ चेतिरहेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ हामीले पाठ्यक्रमले दिशानिर्देश गरे अनुसार चाहिँ पढेकै छैनौँ। त्यस कारणले पाठ्यक्रमभन्दा दायाँ बायाँ जाँदै नजाने। अब हामीले जम्मा चाहिने 45 हो, अब पहिला जस्तो 70-80 ल्याएर पनि काम छैन, त्यही ल्याउन समस्या देखियो। त्यो किन भन्दाखेरि चाहिँ पाठ्यक्रम राम्रोसँग नहेरेर। सो पहिलो the first and foremost thing you need to do is go through the syllabus. सबै सिलेबस अब डाउनलोड गर्नुहोस्, अथवा हामी यहाँ पेजमा पनि राखिदिइहाल्छौँ, म भोलि यसमा पेजमा राखौँ होला, त्यसलाई हेर्नु होला, डाउनलोड गर्नु एउटा फाइल बनाएर ट्याक्कसँगै राख्नु होला। जबसम्म तपाईँहरू 1.8 मा के छ, 1.9 मा के छ, 1.11 मा के छ होइन, कन्टेम्पोरेरी इस्युजको कुन टपिकमा के के कुरा लेखेको छ, जबसम्म त्यो थाहा हुँदैन नि तबसम्म सिलेबस हेरिराख्नुहोस्, ताकि तपाईँले त्यो जस्तै अन्तर्राष्ट्रिय सम्बन्धमा जाँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा के के कुरा छन्, संयुक्त राष्ट्रसङ्घ प्रणाली होइन र यसको विविधता, त्यसका इन्फ्लुएन्सिङ फ्याक्टरहरू, त्यसका विस्तृत निकायहरू, त्यो सबै तपाईँको दिमागमा चाहिँ सिलेबस चाहिँ के हो त कन्फर्म हुनुपर्छ क्या। भनेको म आज यहाँ शङ्खमूलको स्टुडियोमा भइराख्दाखेरि चाहिँ म घर जाने बाटो कुन हो मेरो दिमागमा अलरेडी छ नि त। हो, त्यो घर जाने बाटो छोड्नु भएन कि यहाँबाट घुमेर फेरि म बानेश्वर पुगेर फेरि कुपन्डोल पुगेर फेरि कुपन्डोलबाट बागमती नदीको कोरिडोर हुँदा हुँदै शङ्खमूल त आइपुग्छु, तर it takes a lot of time, यसलाई हामीलाई धेरै समय लाग्छ। तर पाठ्यक्रम राम्रोसँग हेर्दाखेरि चाहिँ कुन बाटो भएर जाने हो भन्ने कुरा हामीलाई मजाले थाहा हुन्छ। So the first and foremost thing के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पाठ्यक्रम चाहिँ यहाँले छोड्नु नै भएन, सिलेबस ठिक छ। अब हाम्रो सिलेबस चाहिँ के भन्छ त यहाँ हेर्नुहोस् है। अब हाम्रो सिलेबस कस्तो छ त भन्दाखेरि चाहिँ अहिले हाम्रो सिलेबस कस्तो खालको छ त, यो संयुक्त हाम्रो कस्तो छ त, संयुक्त तथा एकीकृत। अहिले हाम्रो जुन एक्जामिनेसन सिस्टम छ, एकीकृत परीक्षा प्रणाली यो छ नि होइन, परीक्षा प्रणाली, that means संयुक्त भनेको के त भन्दा चाहिँ unified and integrated examination system यो छ होइन। अब भनेको अब हाम्रो परराष्ट्रको लागि, प्रशासनको लागि, लेखा परीक्षणको लागि होइन, त्यसपछि अर्को हाम्रो के त भन्दा चाहिँ संसद सेवाको लागि, यो सबैलाई हामीले के हो त भन्दाखेरि चाहिँ प्रथम पत्र अब हामीले अनिवार्य रूपमा पास हुनैपर्छ होइन, न्यायको हकमा यो चाहिएन, अरू सबैको हकमा चाहिँ हाम्रो unified and integrated examination system यहाँ छँदैछ। जसमा अब यसमा मैले भनिसकेँ यसमा हाम्रो दुईवटा चरण छन्, एउटा स्टेज फर्स्ट छ, अर्को स्टेज टू। अब स्टेज टू भनेको के हो त भन्दाखेरि चाहिँ यसमा तपाईँहरूको चाहिँ अब कम्प्युटर स्किल टेस्ट होइन, अनि त्यो इन्टरभ्यू, यो सबै कुरा भइहाल्यो। यसलाई हामीले फाइनल भन्दा पनि भयो, फाइनल भन्दा भयो। अब यसमा पनि हाम्रो तिनवटा स्टेज छ। यसमा एउटा प्रथम चरण, त्यसपछि अब यहाँहरूको अर्को सेकेन्ड गभर्नेन्स सिस्टम, थर्डको कन्टेम्पोरेरी इस्युज, फोर्थको अर्को के हो त सर्भिस रिलेटेड, त्यसपछि फेरि अर्को के हो त मोफाको लागि फेरि छुट्टै छ, 100 मार्क्स छ इङ्ग्लिस, फेरि अर्को चाहिँ हाम्रो डिप्लोमेसी छँदैछ। यो सब्जेक्टिभ सरहरूले यहाँलाई भनिहाल्नुहुन्छ। म विशेष गरी प्रथम चरणमा हाम्रो के छ त भन्दाखेरि चाहिँ एउटा हामीसँग के छ जनरल अवेरनेस, एउटा हामीसँग के छ जनरल अवेरनेस छ, एउटा यो छ। दोस्रो हामीसँग के छ त भन्दाखेरि चाहिँ इन्टेलिजेन्ट कोसिएन्ट अथवा बौद्धिक परीक्षण होइन। अनि अर्को हामीसँग के छ त भन्दा चाहिँ English language competence test, English language competence test ELCT सक्षमता परीक्षण होइन, यो छ।
फर्स्ट पेपरको मैले थोरै मात्रै कुरा गर्न चाहेँ है। अब यो रिटर्न पेपरहरूको सम्बन्धित विषय विज्ञ सरहरूले यहाँलाई जानकारी गराइहाल्नुहुन्छ है त, ठिक छ। अब हामीसँग भएको फर्स्ट पेपरमा यही हो नि त, जनरल अवेरनेस, सामान्य सचेतना, अब हामीले सामान्य ज्ञान भन्छौँ होइन, सामान्य सचेतना, बौद्धिक परीक्षण र अर्को हामीले के हो त अङ्ग्रेजी भाषाको समकक्ष, त्यसलाई के भन्छ सक्षमता परीक्षण, यो चाहिँ हाम्रो ELCT, यो इङ्ग्लिस छ। यति कुरा त हामीले थाहा छँदैछ, ठिक छ। अब जसमा जनरल अवेरनेसको हिस्सा चाहिँ कति छ त भन्दाखेरि सबैभन्दा बढी छ होइन। सामान्य सचेतनाको हाम्रो अङ्क अथवा प्रश्न सङ्ख्या हाम्रो कतिवटा हो त भन्दाखेरि चाहिँ 50वटा, 50 इन्टु कति अङ्क भएर त 1, त्यो भनेको 50 टोटल। त्यसपछि अर्को हाम्रो आइक्यूको 30 इन्टु 1 कति हो त, यति भइहाल्यो। त्यसपछि अर्को हाम्रो ELCT English language competence टेस्टको के हो त 20 इन्टु 1, यो कति भयो त 20 भयो। सो टोटल हाम्रो कति हो त 100 हो। यो हाम्रो के हो त फुल मार्क्स हो, पूर्णाङ्क। अब पूर्णाङ्क तोड्ने कि नतोड्ने, यसमा पूर्णाङ्क तोडेर पनि केही फाइदै छैन होइन। पूर्णाङ्क तोड्ने कि नतोड्ने त तोडे पनि केही अपराध त हुँदैन, राम्रो हुन्छ। त्यसपछि अब हाम्रो उत्तीर्णाङ्क पास मार्क्स, यसमा हामीले कति ल्याउनु पर्यो त 45 अङ्क, अथवा हामीले कति प्रतिशत त भन्दा चाहिँ 45% प्राप्त भयो भने मात्रै हामी के हुन्छ यसमा पास हुन्छौँ, उत्तीर्ण हुन्छौँ, नभए अनुत्तीर्ण। अहिलेको 66.34% साथीहरू के हुनुभयो त अनुत्तीर्ण हुनुभयो, पास गर्न सक्नु भएन, त्यो भनेको 45% आएन। अब यो नआइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यहाँहरूले अब मेरो सेकेन्ड पेपर जति नै डेन्जर थियो भने पनि, थर्ड पेपर जति नै डेन्जर थियो भने पनि, फोर्थ पेपर जति नै डेन्जर थियो भने पनि खत्तम, सिद्धिको खेल खत्तम भइसक्यो। सो यो 45 अङ्क अथवा 45% हामीले प्राप्त गर्नै पर्यो। र यसलाई चाहिँ के को रूपमा लिएको छ त भन्दाखेरि चाहिँ प्रिलिमिनरी अर्थात् प्रारम्भिक, यो चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ प्रारम्भिक, यो प्रारम्भिक। अनि यसबाट पास भएपछि 45% अथवा 45 अङ्क प्राप्त गरेपछि मात्रै यहाँहरू अब केमा जाने हो त भन्दाखेरि चाहिँ मेन्स अथवा मेन एक्जाममा जाने हो। यहाँहरूको सिफारिस हुने जाँच चाहिँ यहाँनिर हो मेन एक्जाममा, तर यहाँ जानै पाउनु भएन, 15,000 भन्दा बढी समस्या त्यहाँनिर भयो है। सो प्रिलिमिनरी अब पास गर्नै पर्यो, पास नगरिकन दोस्रो चरणमा पुगिँदैन। तर यसको अङ्क चाहिँ के हो त यतापट्टिमा चाहिँ आएर यहाँ जोडिँदैन। This is just preliminary exam, prelims भन्छ नि, हो त्यही हो यो, ठिक छ। र अर्को यसमा समस्या हामीले के छ त भन्दाखेरि चाहिँ नेगेटिभ मार्किङ हुन्छ। अब क्वेसनको प्याटर्न कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो एमसिक्यू बेस्ड, एमसिक्यू अर्थात् बहुवैकल्पिक हुन्छ। त्यो भनेको चाहिँ हाम्रो मल्टिपल चोइस क्वेसन। हामीलाई कतिवटा क्वेसन आयो त टोटल 100वटा क्वेसन इन्टु 1 100 आयो। अब यसमा के छ त भन्दाखेरि चाहिँ हाम्रो नेगेटिभ मार्किङ छ, नभए त 45 मात्रै त आउने त थिएन होला नि त। साथीहरू त ऱ्यान्डम हान्ने भएको थियो होला यसपालि, ए 45 त जब आइहाल्छ भनेर, तर आएन। किन आएन भन्दाखेरि चाहिँ we have negative marking. हामीसँग के छ त भन्दाखेरि चाहिँ अङ्क कट्टा गरिन्छ। कसरी कट्टा गरिन्छ त भन्दाखेरि चाहिँ एक गलत उत्तर बापत हामीले कति त भन्दाखेरि चाहिँ माइनस 20% अङ्क चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कट्टा हुन्छ होइन। हाम्रो एक मार्क्स 1 मार्क्स भनेर त हाम्रो 100% हो नि त। भनेपछि हाम्रो 5वटा गलत उत्तर हुँदाखेरि चाहिँ हाम्रो कति हो त भन्दा चाहिँ एक अङ्क चाहिँ जाने भयो। तर त्यो एक अङ्क चाहिँ कहाँबाट जान्छ त भन्दाखेरि चाहिँ जुन राइट एन्सर हुन्छ त्यसैबाट काटिने हो। भनेको के हो त भन्दाखेरि चाहिँ यहाँहरूको कतिवटा गलत हुने भयो त 6वटा के हुने भयो त गलत हुने भयो होइन। 20 पञ्चे 100, 100 भनेको एक मार्क्स हो। अब त्यो एक मार्क्स चाहिँ कहाँबाट काटिने, जुन राइट भएको हुन्छ त्यही राइट हुने भएकोबाटै यसमा के हो त काटिने हो। सो हाम्रो फर्स्ट पेपरको चाहिँ बेसिक जिके आइक्यू र हाम्रो इङ्ग्लिसको चाहिँ यो छ हाम्रो प्याटर्न। यसमा सबैभन्दा बढी मार्क्स वेटेज के को छ त भन्दाखेरि चाहिँ जनरल अवेरनेसको छ। अस्ति अब सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू आए होइन, अनि धेरै साथीहरूले त अब ए लास्टै सजिलो हुने रहेछ भन्नुभयो, तर नतिजा फेरि पनि के हो त त्यही हो। भनेको हामीले बाहिर यहाँ जति छलफल गर्छौँ, जति चर्चा गर्छौँ, एक्जामको इन्भाइरोमेन्ट त्यो सबै विशुद्ध के हुन्छ त अर्कै अर्कै ग्रहको जस्तो हुन्छ। एक्जाम प्रेसर आएको कुरा पनि त्यहाँ राइट ठाउँमा लाउनु नसक्ने, तिन चारवटा क्वेसन नआउने बित्तिकै हडबडाउने, ज्वरो आउने, त्यो पुरै हुन्छ नि, त्यो टोइलेट लागेको लागेको प्रेसर आउने जस्तो हुन्छ नि त। हो त्यही कारणले गर्दाखेरि चाहिँ धेरै धेरै लट्स अफ फ्याक्टर्स है, यहाँ हामीले जति भने पनि एक्जाम अर्कै इन्भाइरोमेन्ट हुन्छ, ठिक छ। सो यो छ हाम्रो प्याटर्न, यति चाहिँ बुझ्नु पऱ्यो होइन। अब यहाँभित्रको फेरि अब जनरल अवेरनेसभित्र के छ, आइक्यूभित्र के छ, ELCT के छ, यो फेरि छुट्टै कुरा हो। बेसिक गाइडलाइन चाहिँ यति हामीले बुझ्नै पर्छ, ठिक छ। यो छ। अब त्यसपछि यहाँहरू अब सेकेन्ड, थर्ड, फोर्थमा जानुहुन्छ, त्यसमा नि पास भइसकेपछि यहाँहरू फाइनल स्टेजमा जानुहुन्छ, त्यसपछि यहाँहरूको अब कम्प्युटर स्किल टेस्ट हुन्छ, त्यसपछि अब इन्टरभ्यू हुन्छ, त्यसपछि यहाँहरूको मेरिट लिस्ट आउँछ, अनि यहाँहरू सिफारिस हुनुहुन्छ है। सो यो प्याटर्न छ, यो चाहिँ फर्स्ट पेपरको चाहिँ यो प्याटर्न हो है। ल, कसैले यसमा केही भन्नु छ त? यसमा कसैले केही भन्नु छ भने मलाई लेख्न सक्नुहुन्छ है। ल, अब रिटर्नको लागि अब हामीसँग विजय सर होइन, अब यहाँहरू सरहरू आफै आउनुहुन्छ स्टुडियोमा आएर यहाँहरूलाई चाहिँ अब जानकारी दिनुहुन्छ। विजय सर हुनुहुन्छ होइन, विकास सर हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, योगेश सर हुनुहुन्छ, लगायतका हाम्रो साजन अधिकारी सर हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फेसिलिटेट गर्नुहुन्छ है। उहाँहरू आफै आएर तपाईँलाई ओरिएन्टेसन गराउनुहुन्छ। अब किनभने अब त्यो हाम्रो जानकारीको विषय भएन, लेखन पत्र कसरी गर्ने भनेर त उहाँहरूले नै भन्नुहुन्छ है। ज्योति सर, नेपाल आर्मीको क्लास चाहिँ हाम्रोसँग हुँदैन है। ल, यति भयो। अब यहाँ अब यो कुरा भइसकेपछि अब मैले थोरै मेरा अब आफ्नो अनुभवहरू म बनाउँछु। म यहाँहरूलाई सेक्सन अफिसरको यो ओरिएन्टेसन गराइराख्दाखेरि चाहिँ यो मेरो 12-13 वर्षको अनुभवलाई यहाँलाई म थोरै सेयर गर्न चाहन्छु। हामी किन चाहिँ यो मैले भनेको कुराहरू गरी गरेर तपाईँले कहीँ त्यसमा त ए यसको कारणले गर्दा हो कि भनेर त लाग्छ कि कोरिलेटिभ हुन्छ कि मैले यसरी पो गरेको थिइनँ कि भनेर लाग्छ कि भनेर चाहिँ यहाँलाई मैले यो मेरो एक्सपिरियन्स छ थोरै म 3-4वटा बुँदामा चाहिँ आजको यो सेसनमा सेयर गर्न चाहन्छु है। एउटा कुरा त मैले यहाँलाई के भन्दा सिलेबसको कुरा गरिहालेँ होइन। दोस्रो कुरो भने चाहिँ एउटा के हो त भने चाहिँ स्टडी टेक्निक है। एउटा अर्को सबैभन्दा मेजर हाम्रो असफलताको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ पद्धति अथवा तरिका होइन। पद्धति, तरिका, विधि जे भने पनि कुरा त्यही हो, ठिक छ। हामी मेरो विचारमा सबैभन्दा बढी चुकेको यसैमा छौँ। त्यो भनेको हाम्रो पढ्ने तरिका दुईवटा हुन्छ। आज अब ब्याचलर सिद्ध्याएर अब जो सेक्सन अफिसरको म परीक्षा दिन्छु अर्को वर्ष भन्दै भन्ने त्यो एउटा सोच बनाउँदै हुनुहुन्छ, अथवा जो यसपालि असफल हुनुभयो, असफलताको कारण पनि खोज्दै हुनुहुन्छ होला। अब त्यो खोज्ने क्रममा चाहिँ सबैभन्दा पहिलो चाहिँ के हो त भन्दा चाहिँ तपाईँले यसरी यहाँ कहीँ चुक्नु भएको थिएन त, सुन्नुहोस् है ध्यान दिएर। त्यो भनेको पढ्ने दुईवटा तरिका हुन्छ क्या। एउटा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने इन्फर्मेसन बेस्ड हुन्छ, एउटा के हुन्छ त इन्फर्मेसन बेस्ड, एउटा के हुन्छ इन्फर्मेसन बेस्ड हुन्छ, ठिक छ। अर्को के हुन्छ नलेज बेस्ड हुन्छ, अर्को के हुन्छ त नलेज बेस्ड हुन्छ, नलेज बेस्ड हुन्छ। र नलेज बेस्डको अर्को रूप भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई म के भन्न रुचाउँछु भन्दाखेरि चाहिँ एनालाइटिक होइन, त्यसलाई हामीले के भन्छौँ नेपालीमा तुलनात्मक भन्छौँ नि, हो। जस्तै अब हामीले एउटा कान्तिपुर समाचार पत्र पत्रिका ल्यायौँ अथवा हामीले राजधानी ल्यायौँ अथवा अन्नपूर्ण पोस्ट ल्यायौँ, सर हेऱ्यौँ, हेडलाइन त ठुल्ठुलो अक्षरमा हुन्छ नि त, हो। हाम्रा कतिपय साथीहरूमा सफलता चाहिँ तुरुन्तै चाहिने, तर पढ्न चाहिँ अलिकति धेरै पढ्नु पऱ्यो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ टाउको दुखिहाल्ने। अनि यो टिकमा क्वेसनमा रमाउने पद्धति, यसले सबैभन्दा बढी घाटा लागेको छ भने यसै लाग्छ है। अथवा भनौँ यो सबै जुन हुन्छ नि यसलाई एउटा जुन एउटा सतही रूपमा चाहिँ एउटा यो बजारमा जुन चलाएको छ नि त यो टिके क्वेसनहरू, या भनौँ सूत्रको नाममा शब्द जोडेर चाहिँ जुन एउटा यो दिग्भ्रमित गर्ने कुरा भइरहेछ नि, हामी त्यसैमा फँसेका छौँ। तपाईँलाई लाग्छ लाग्दैन यो कुरा? आफूले आफूलाई मनन गर्नुहोस्। त्यो भनेको के हो त भन्दा चाहिँ इन्फर्मेसन बेस्ड, यता हामीले सर्टकटमा अर्को के भन्न सकिन्छ टिकमार्क। यो टिकमार्क फर्मेट के तपाईँलाई थाहा छैन, त्यो कुनै पनि विषयवस्तुको गुदी थाहा छैन तपाईँलाई होइन। जस्तै सर्फेसले तपाईँले मलाई हेर्दाखेरि चाहिँ एउटा राम्रो पाउनुभयो, तर मैले यहाँको टी सर्टभित्र मेरो कहीँ दाग छन् कि शरीरमा थाहा छ? थाहा छैन। तपाईँले मेरो किडनीको कन्डिसन थाहा छ? थाहा छैन। तपाईँले मेरो यसको ब्याक पछि मेरो यो अगाडि देखेको फेसको पछाडिबाट हाम्रो जुन ब्याक पोर्सन छ, फ्रन्टल पोर्सन त देख्नुभयो, ब्याक पोर्सनमा केही छ देख्नुभयो? देख्नु भएन। भनेको के हो त? What you see in your first sight, तपाईँले पहिलो रूपमा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त्यो इन्फर्मेसन हो, त्यही हो नि त। कान्तिपुरको ठुल्ठुलो हेडलाइन हेर्दाखेरि चाहिँ ओहो ल यस विश्वमा चाहिँ यस्तो भएछ भन्ने कुरा हामीले हेर्दाखेरि त्यो के हो त? इन्फर्मेसन हो। तब त्यसको विशेषताहरू तपाईँले पढ्नु भने के हो त भने चाहिँ when study the whole content, त्यो समाचारको जुन आदि पेज हुन्छ त्यसको सबै पढिसकेपछि you can have some knowledge. तपाईँले त्यसको विषयमा के के प्राप्त गर्न सक्नुहुन्छ त? नलेज प्राप्त गर्न सक्नुहुन्छ क्या। भनेको त्यसको प्रोज एन्ड कोइन्सहरू के के हो, त्यसको four direction east west north साउथमा हुन सक्ने सम्भावित कुराहरू के के हो। जस्तै हामीले कार्बन व्यापारको कुरा गरिरहेछौँ, अस्ति धेरै साथीहरूले सोध्नुभयो हामीले लिफसँग सम्झौता गऱ्यौँ, यो what is LEAF, how is carbon trade done, what is carbon trade, what are the organization that are involve in carbon trade, what is its history, यसको इतिहास के हो, अहिलेको वर्तमान अवस्था के छ, अहिले उत्सर्जनको अवस्था के छ विश्वव्यापी रूपमा, नेपालमा के छ अवस्था, हामीले कहिले हेऱ्यौँ यो? कहिले पनि हेरेनौँ। हामीले के मात्रै हेऱ्यौँ त? लिफसँग सम्झौता भयो। अब के सम्झौता भयो, के सम्झौता भयो लिफसँग? त्यो फर्स्ट साइडमा त्यही देख्नुभयो नि त।
होइन? भनेको हामीलाई आउने क्वेसन भने त जहिले पनि एउटा नेपालको क्षेत्रफल कति हो भनेर मात्रै कहिलेकाहीँ सोध्दैन नि त। नेपालको क्षेत्रफलको ऐतिहासिक पाटो सोध्यो भने त त्यसको त पछाडिको भूभाग भयो नि, हामी गयौँ। त्यस कारणले जो साथीहरू सुरुवात गर्दै हुनुहुन्छ, म तपाईँलाई एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ दिनमा एक लाइन पढ्नुहोस्, दिनमा एक पेज पढ्नुहोस्, किनभने यो एक वर्षको तयारी हो। अब भनेको एक पेज पढ्नुहोस्, तर के गरी पढ्नुहोस् त भन्दाखेरि चाहिँ गेन सम नलेज, केही ज्ञान चाहिँ हासिल गरौँ अनि मात्रै पढौँ। जब तपाईँसँग ज्ञान हुन्छ भनेपछि तपाईँलाई जुन क्वेसनहरू प्राप्त हुन्छ त्यो क्वेसनहरूको बारेमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो धारणा बनाउन सक्नुहुन्छ। कुनै पनि कुरालाई तुलनात्मक तरिकाले यहाँले के हो त विश्लेषण गर्न सक्नुहुन्छ। र मोस्ट इम्पोर्टेन्टली तपाईँको के हो त भने चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदमै के हुन्छ, हाई हुन्छ। अब जिकेको क्वेसन कहाँबाट आउँछ हामीलाई पनि थाहा छैन, थाहा हुन्छ थाहा हुँदैन नि, तर दिएका हाम्रा जति पनि सिलेबसमा जुन सब्जेक्ट म्याटरहरू छन्, जुन सब्जेक्ट टपिक्सहरू छन्, त्यो टपिकको बारेमा हामीले सबै चारैतिरबाट त्यसको एउटा नलेज फर्मेटमा पढेका छौँ भने देयर्स प्रोभाबिलिटी तपाईँले त्यो क्वेसनको एन्सर मिलाउन सक्ने के हुन्छ, सम्भावना हुन्छ। तर छैन। अनि नेपालको भूगोल भनेको छ, नेपालको मैले 5000वटा क्वेसन पढेँ अनि म पास भएँ भन्नुहुन्छ। मैले कहीँ सुनेको थिएँ जिके भनेको घोक्ने अरे। एकचोटि क्वेसन हेरौँ त हामीले, हाम्रा इभन हाम्रो सुदूरपश्चिम प्रदेशको चौथो तहका गण्डकीको चौथो क्वेसन हेरौँ त, त्यो घोकेर कहाँबाट आउँछ? घोक्नलाई मात्रै त विषयवस्तुको बारेमा त जानकारी हुनु पऱ्यो नि त, होइन? सधैँभरि नेपालको क्षेत्रफल घोकिया घोके गरेर जाँचमा त्यही क्वेसन आउँछ? आउँदैन। अनि हामी चाहिँ के गरिरहेको छौँ, सधैँभरि नेपालको सबै कुराहरू घोकेको घोकेकै छौँ, अगेन त्यही मिस्टेक रिपिट गरेका छौँ, रिजल्ट चाहिँ हामीले फरक एक्सपेक्ट गरेका छौँ। यो कहिले पनि हुँदैन। र अर्को कुरा, गुड थिङ्स टेक टाइम। तपाईँले कुनै पनि विषयमा ज्ञान लिँदाखेरि के हो त, तपाईँलाई समय लाग्छ। तर त्यो समय लाग्छ भनेको कारण अर्थ के हो त भन्दाखेरि चाहिँ तपाईँले त्यसको चाहिँ इन्साइटहरू चाहिँ तपाईँ आफ्नो ब्रेनमा चाहिँ घुसाइरहनु भएको छ। टिके क्वेसन पढ्नुहुन्छ, 50वटा टिके क्वेसन पढ्नुहुन्छ, के सिक्नुभयो त? एक्जाम्पल एउटा तपाईँले फनी मुभी हेर्नुभयो, एउटा चाहिँ कमेडी मुभी हेर्नुभयो, हलबाट बाहिर निस्किनुभयो, सिद्धियो त्यो। जस्तै अहिले भने आ भने आ, आबाट आ भने के अरे आ, आ फर आमा, त्यो मुभी आएछ, मैले हिजो हेरेँ त्यो हलमा गएर, त्यो मेरो दिमागमा यति धेरै बसेको छ कि त्यो मैले निकाल्न चाहँदा पनि निक्लिरहेको छैन क्या। किन त भन्दाखेरि चाहिँ त्यो मुभीको सन्देश, त्यसको जुन त्यो हामीलाई छोयो नि भित्र, जुन एउटा चाहिँ फ्यामिलीमा बोन्डनेस हुन्छ, जुन एउटा चाहिँ नेपालमा बसेका बाबाआमाले विदेशमा बसेका छोराछोरीको प्रतिको पर्सेप्सन, धारणा, त्यो सबै कुरालाई के हो त उसले रियालिटीमा ल्याइदियो क्या। भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो पेरिफेरीमा भएको यो सब्जेक्ट म्याटरमा भएको कुरालाई ट्याक्कै त्यसले के हो त भन्दाखेरि चाहिँ ग्र्याब गरेको छ। अब कमेडी गरेको छ, एउटा आएको छ, एउटा केटा र एउटा केटीको एउटा केही एउटा कमेडी सिन दिएको छ, तपाईँले 2-4 दिनपछि बिर्सिहाल्नुहुन्छ। तर त्यो आबर आमा भन्ने चलचित्रको जुन स्टोरी टेलिङ छ त्यो म कहिले पनि बिर्सिनँ। किन भन्दाखेरि चाहिँ त्यो स्टोरी तपाईँले यति धेरै डेप्थमा छिर्नुभयो कि आफै त्यसमा तपाईँले त्यसमा के हो त भन्दाखेरि चाहिँ नलेज गेन भइसक्यो, अब तपाईँको मनसपटलमा बसिरहेको हो, त्यसरी पढ्नुहोस् भन्न खोजेँ। सो यसमा मेरो पहिलो कुरा के हो त भने चाहिँ अभोइड टिकमार्क फर्मेट, यो फर्मेटलाई चाहिँ अभोइड गर्नुहोस्। अभोइड टिकमार्क फर्मेट, यसलाई चाहिँ तपाईँले तुरुन्तै बन्द गरिदिइहाल्नुहोस्, यो काम छैन यो। इभन तपाईँको चौथो तहका परीक्षाका क्वेसनहरू हेर्नुहोस्, त्यहाँ टिकमार्कमा केही पनि छैन है। ल यति कुरा भयो। के ले भाइले यहाँ? ओके, ल एउटा कुरा भयो। त्यसपछि अर्को भने चाहिँ के त भन्दाखेरि चाहिँ लेखनलाई अथवा तपाईँको रिटर्न पेपर लेखनसिपलाई सहयोग गर्ने टपिकहरू सुरुमा हेर्नुहोस्। सहयोग गर्ने, यो जिके कुरा गरिरहेको छु है मैले, सहयोग गर्ने टपिक यो हेर्नुहोस्। अब आइक्यू र इङ्ग्लिसको के इम्प्लिमेन्टेसन छ I don't know that, मलाई त्यो थाहा छैन। इङ्ग्लिसको पक्कै पनि मोफाको साथीहरूलाई त इङ्ग्लिस त प्लस पोइन्ट भइ नै हाल्यो होइन। अपार्ट फ्रम that, त्योभन्दा बाहेक आइक्यूको इम्प्लिमेन्टेसन यहाँले कहाँ कहाँ गर्नुहुन्छ होइन, मेरो स्ट्रङ पक्ष आइक्यू हो भनेर लाग्छ भने ठिक छ, that's fine. तर सामान्य ज्ञानलाई चाहिँ एउटा जिकेको रूपमा मात्रै ए यो मैले पछाडिबाट पढ्नु पर्दैन भने त्यसरी त्यो नजरले कहिले पनि नहेर्नुहोस्। यहाँ दुईवटा टपिक, एउटा हाम्रो विश्वको भूगोल र अब हामीले त ब्रह्माण्ड त हामीले पढ्नु पर्दैन सेक्सन अफिसरमा, तर ब्रह्माण्ड नै त्यसको ड्र्यागिङ फ्याक्टर हो। ब्रह्माण्ड र विश्वको भूगोल बाहेक जति पनि हामीले सामान्य ज्ञान खण्डमा पढ्छौँ नि त्यो सबैको इम्प्लिमेन्टेसन काहीँ न काहीँ गरेर दोस्रो, तेस्रो, चौथो अथवा हाम्रो मोफाको चतुर्थ त्यसको एक्स्ट्रा पेपरहरूमा हुन्छै हुन्छ, हुँदैन भन्नुहोस् न। जस्तै हाम्रो सिलेबसमा के छ त भन्दाखेरि चाहिँ शासन पद्धति छ होइन, शासन पद्धति छ, शासन पद्धति र सरकार भनेर छ, शासन पद्धति र सरकार भन्ने यो टपिक त छ, जिकेमै छ त यो टपिक। शासन पद्धति भनेको कुनै पनि देशको शासन पद्धतिलाई निर्देशित गर्ने त्यो देशको मूल दस्तावेज भनेको संविधान होइन। अब संविधानबाट हामीलाई चाहिँ हाम्रो के अरे गभर्नेन्स सिस्टममा क्वेसन आउँदैन त, the principle of separation of power, check and balance भनेर आउँछ नि त।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बुझ्ने त यहीँनिर हो नि त। अब लेख्ने त तपाईँहरूको त्यहाँ छँदैछ नि, लेख्ने त अब यहाँले प्र्याक्टिस गर्नु पऱ्यो, त्यसका विधिहरू केही होलान्, लेखन सिपका गुरुहरू यहाँले भन्ने पक्कै पनि हुन्छ, तर त्यो जिकेमा पढ्ने यहाँ कुरा छ। What is government, how is it formed, त्यसपछि अधिकारमा आधारित सवाल भनेको छ, इस्युज बेस्ड अन राइट्स होइन, एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट इन नेपाल, नेपालको प्रशासनिक विकासक्रम तपाईँले लेख्दा काम लाग्छ लाग्दैन? पक्कै पनि लाग्छ। अब थर्ड पेपर हेर्नुहोस् त, आर्थिक विकास, यो टपिक काम लाग्दैन त? थर्ड पेपरमा त तपाईँको यो कति काम लाग्छ, कति काम लाग्छ आर्थिक, अहिलेको करेन्ट पिरियडिक प्लान होइन, बजेट, अनि अर्को इकोनोमिक सर्वे, अनि विभिन्न फिस्कल पोलिसी, मोनिटरी पोलिसीका त्यसका प्रतिवेदनहरू, त्यो सबै हामीले यहाँ पढ्ने हो नि त। यो डेटा बेस्ड टपिक हो नि त, फ्याक्ट बेस्ड टपिक हो नि त। यो त तपाईँलाई लेखनमा उत्तिकै काम लाग्छ नि, लाग्दैन र? लाग्छ नि त। त्यसै गरी अर्को हाम्रो के त भन्दा चाहिँ इन्टरनेसनल रिलेसन्स, अन्तर्राष्ट्रिय सम्बन्ध होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध अथवा सङ्घ संस्थाहरू होइन, सङ्घ संस्थाहरू, यो काम लाग्दैन त? लाग्छ नि। त्यसपछि अब अहिलेको तपाईँको क्रस कटिङ कन्टेम्पोरेरी इस्युजमा दिगो विकास अथवा भनौँ जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, अहिले वर्ल्डको एजेन्डा के हो त क्रस कटिङ इस्युजमा? यही होइन, जलवायु परिवर्तन। अब जलवायु परिवर्तन आउने बित्तिकै त्यसमा के आउँछन्? विभिन्न कन्भेन्सनहरू आउँछन्, क्योटो प्रोटोकल, अनि त्यसपछि UNFCCC, Vienna convention, Montreal protocol, Hague convention, यो सबै कुराहरू तपाईँको लेखनमा काहीँ न काहीँ आएर जोडिन्छन्। कन्टेम्पोरेरी इस्युजमा यिनै कुराहरू आउने होइन नि त, हो नि त। यहाँको डेटाहरू, यहाँको फ्याक्ट्सहरू यहाँलाई जस्ताको तस्तै यहाँले लिएर जान सक्नुहुन्छ नि त। इभन अब समसामयिक हेर्नुहोस् न, अब समसामयिक अहिले जियो पोलिटिक्समा के भइरहेछ? तपाईँको बहुस्तरीय शासन त पढ्नुहुन्छ, अहिले वर्ल्डमा जियो पोलिटिक्स के भइरहेछ, अहिलेको हाम्रो रिजनल क्राइसिसहरू के के भइरहेछ, क्षेत्रीय द्वन्द्वहरूको के अवस्थाहरू के के छन्, यो सबै समसामयिक हो नि त। यो त जिकेकै कुरा हो नि होइन। इभन विज्ञान प्रविधि, नवप्रवर्तन, इनोभेसन्स, यो सबै जिकेको कुरा हो नि क्या। सो जिकेका कुराहरू चाहिँ विशुद्ध जिके मात्रै होइन क्या। हुन त जिके कहाँबाट झिके, तर यो त के हो त, जति धेरै डेप्थमा पढ्यो तपाईँले लेखन पत्रमा उत्तिकै काम लाग्ने कुराहरू नि तिनीहरू। अब मेरो विचारमा संविधान तपाईँले पढ्नुपर्छ नि, त्यसको सबै कुराहरू यहीँ जिकेमा आइसकेको हुन्छ है। सो यसको तपाईँले चाहिँ यसरी तपाईँले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मजाले बुझ्नु भएको छ, सरकार निर्माणको प्रक्रियाहरू मजाले बुझ्नु भएको छ, यसका विभिन्न परिषदका कुरा, त्यसका भूमिकाहरू बारेमा बुझ्नु भएको छ भने भोलि तपाईँहरूको इन्टरभ्यूको सेसनमा पनि हुनसक्छ, लेखनमा हुनसक्छ, जहीँ काहीँ न काहीँ गएर यी टपिकहरू तपाईँको ठोकिन्छन्। मैले भने विश्वको भूगोल र ब्रह्माण्ड बाहेक सबै टपिकहरू चाहिँ हाम्रो काहीँ न काहीँ, अब यता नासुको साथीहरूलाई नेपालको भूगोलको झन् जस्ता तस्तै आउँछन्, नेपालको नदी प्रणालीहरू, नेपालको धरातलीय स्वरूप, नेपालको हावापानी, त्यसले जनजीवनमा पारेको प्रभाव, फ्याक्टर्स एफेक्टिङ क्लाइमेट होइन, अहिलेको नेपालको नेचुरल रिसोर्सेस, नेचुरल वर्सहरू कहाँ कहाँ के के छन्, यो सबै कुराहरू त लेखनमा आउँछन् नि त। इभन हाम्रो धर्म संस्कृति पढ्दा पनि चाहिँ विभिन्न जात जातिहरू कहाँ कहाँ बसोबास गर्छन्, त्यसको विशेषताहरू काहीँ न काहीँ त आइरहेको हुन्छ नि एउटा क्वेसन। सो जहाँ पनि यो गरेर काम लाग्छ। सो त्यस कारणले यहाँहरूले चाहिँ सामान्य ज्ञानको पढ्न सुरुवात गरिरहँदाखेरि चाहिँ के कुरामा ध्यान दिने त भन्दाखेरि चाहिँ लेखन सिपलाई सहयोग गर्ने टपिकहरू कुन छन् त्यसलाई पहिला पढ्नुहोस् है, एउटा कुरा। र त्यसपछि चाहिँ जुन टपिकमा लिमिटेसन छ नि, लिमिटेसन भएका टपिकहरू, यसलाई पनि तपाईँहरूले हेर्ने। जस्तै लिमिटेसन भनेको संविधानमा लिमिटेसन छ क्या, संविधान जतिसुकै च्यातेर हेरे पनि कसरी हेर्नुहुन्छ, त्यही हामीले चाहिँ प्रारम्भिकदेखि लिएर हामीले धारा 308सम्म अनि त्यसपछि 9वटा अनुसूचीसम्म जाने होइन, त्यहाँभन्दा बढी केही छ त्यसको अन्तर्वस्तु, त्यसका व्याख्याहरू फरक हुन सक्लान्, त्यसलाई ड्राइभ गर्ने गरी र त्यो संविधानमा टेकेर अरू विभिन्न ऐन नियम कानुनहरू बनेका हुनन्, त्यो छुट्टै कुरा हो। तर शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त पढ्दाखेरि चाहिँ ठ्याक्कै शासन पद्धतिमा कुरा आउने त्यही नै हो होइन, यो लिमिटेसन छ। त्यस गरी अब संयुक्त राष्ट्र प्रणालीमा तपाईँले बढी से बढी के पढ्नुहुन्छ, त्यहाँ लिमिटेसन छ, सार्कमा लिमिटेसन छ, बिमस्टेकमा लिमिटेसन छ। अब नेपाललाई जापानले अनि त्यसपछि के अरे हाम्रो चाइना, रसिया, अमेरिका, बेलायत लगायत देशले गरेको सहयोग त लिमिटेड छ नि त। अहिलेको करेन्ट सिनारियो त हामीले अपडेट गर्नु परिहाल्यो, तर पहिला कुराहरू त लिमिटेसन छ नि त। त्यही कुन कुन देशले सहयोग गरे के के भने त्यही जोडा मिलाउने आउने होइन त, त्यही आउने हो नि त। इन्टरनेसनल रिलेसन भन्ने बित्तिकै हाम्रो संविधानको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति आयो, पञ्चशीलको सिद्धान्तको कुरा आयो, नेपालको जैसी कोटादेखि लिएर आजको परराष्ट्र मन्त्रालयसम्म कुरा, यिनै त कुरा हुन्। त्यसपछि द्विपक्षीय सम्बन्ध के हो, बहुपक्षीय सम्बन्ध के हो, त्यो बहुस्तरीय शासनमा यी कुराहरू पनि जोडि नै हाल्छन् काहीँ न काहीँ। सो जब तपाईँहरूको जिके स्ट्रङ हुन्छ भने लेखन पनि उत्तिकै स्ट्रङ हुन्छ, बाई नलेज। अब लेख्ने तपाईँहरूको जिम्मा हो होइन। यहाँ चाहिँ अब यसमा जिकेमा चाहिँ यहाँलाई के त हामीले सहजीकरण गर्दा यहाँहरूलाई विषयवस्तुमा चाहिँ भित्रलाई लगिदिने हो होइन। अहिले चाहिँ विषयवस्तुमा माथि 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 जान खोज्यो भने पछि एक्जाममा डुबिन्छ, तर अहिले नै डुबिएर पढिया छ भने मोस्ट प्रोभाब्ली तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ, धेरै चाहिँ चान्स तपाईँको स्कोर गर्ने सक्ने सम्भावना के हो त अलिकति हल्का बढेर जान सक्छ। यही नै होइन फ्याक्ट।
यही हो नि त। त्यस कारणले लिमिटेसन भएका टपिकहरू पढ्ने, जस्तो आर्थिक लिमिटेसन हो क्या। अब 16 योजनामा कतिवटा सूचक छन् त? जम्मा कति 232 कि 33वटा सूचक छन्। हेरिदिने अहिलेसम्मका के के क्वेसन आएको छन् त? बजेट त लिमिटेसन हो नि त, बजेट त्यही अर्थमन्त्रीले जे बजेट प्रस्तुत गर्छ त्यही नै हो नि त। अर्को भनेको हाम्रो 1733 रोबर्ट वालपोलदेखि लिएर हाम्रो चाहिँ अहिलेको 82 83सम्मको बजेट होइन नि त, लिमिटेसन छ नि त। बट के कुरामा लिमिटेसन छैन त? जात जातिमा लिमिटेसन छैन, संस्कृतिमा हाम्रो लिमिटेसन छैन। कतिवटा विवाह संस्कार पढेर सक्नुहुन्छ यहाँले? सक्नुहुन्छ? You can't. वेदका सबै कुराहरू पढेर सक्नुहुन्छ? सक्नुहुन्न। महाभारतका सबै कुराहरू हेरेर सक्नुहुन्छ? रामायणका सबै कुरा हेरेर सक्नुहुन्छ? सक्नुहुन्न। त्यो आउट अफ लिमिटेसन हो। विश्वको भूगोल तपाईँले कहीँ नियन्त्रण गर्न सक्नुहुन्छ? विश्वको भूगोल पढो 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 पढो, क्वेसन के भनेर सोधेको छ? विश्वको सबभन्दा तातो प्लेटो कुन चाहिँ होला? अब के गर्ने? केही छ एन्सर यसको? ब्रह्माण्ड नामै ब्रह्माण्ड छ, सकिन्छ? सकिँदैन। तर भूगोल लिमिटेसन हो। किन भूगोल लिमिटेसन भन्दाखेरि भूगोल भनेको हाम्रो परिवेश हो, त्यसको क्षेत्रफल, त्यसको विभाजन, त्यसको हावापानीले पर्ने प्रभाव, त्यही हिमाल पहाड तराई त हो नि, जे जति क्वेसन सोधे पनि त्यही होइन। तर लिमिटेसन केमा छैन? ताल तलाई पोखरी कुण्ड झरनामा लिमिटेसन छैन, राष्ट्रिय निकुञ्जमा लिमिटेसन छैन, छ। सो जहाँ लिमिटेसन छ त्यसलाई पहिला स्ट्राइक गर्नुहोस्, त्यसलाई पहिला क्लिक गर्नुहोस्, त्यसलाई हिट गर्नुहोस्। र त्यो टपिकहरू चाहिँ मोस्ट प्रोभाब्ली के हुनुपर्छ? सेकेन्ड थर्ड फोर्थ अथवा हाम्रो कुनै रिटर्न सब्जेक्टसँग चाहिँ मेल खाएको हुनुपर्छ। अब विज्ञान प्रविधि के के घोकेर सक्नुहुन्छ भने क्या कहीँ हामीले सम्झ्यो, अब लास्टमा तपाईँले गर्दा चाहिँ अब पढो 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 पढो, अनि लास्टमा के भन्छ? मोडर्न रेटिना भनिदिन्छ। अब मोडर्न रेटिनाको इन्भेन्सन कसले गरे थाहा छ हामीलाई? कहीँ पनि छैन बुकमा यो। त्यस कारणले त्यहाँ लिमिटेसन छैन। जहाँ लिमिटेसन छ, जस्तै दिगो विकासमा लिमिटेसन छ, दिगो विकासमा लिमिटेसन छैन। 17 दिगो विकासको लक्ष्य, 2000 हाम्रो सहस्राब्दी विकासको लक्ष्यपछि विकासको दोस्रो चरण 2016देखि जनवरी 2016 जनवरी 1देखि 2030 डिसेम्बर 31सम्मको हाम्रो लिमिटेसन छ त्यहाँ, होइन? त्यहाँ लिमिटेसन छ। जलवायु परिवर्तन त्यहाँ लिमिटेसन छ, डेटामा हो नि त त्यहाँ खेल्ने त। ग्रिन हाउस इफेक्ट त्यहाँ लिमिटेसन छ, ओजनमा त्यहाँ लिमिटेसन छ, होइन? हाम्रो वेटल्यान्ड साइडमा त्यहाँ लिमिटेसन छ, हाम्रो सांस्कृतिक सम्पदाहरूमा त्यहाँ लिमिटेसन छ। लिमिटेड टपिक अथवा लिमिटेसन भएको कुराहरूमा बढी केन्द्रित हुने है। सो यो एक कुरालाई नि यहाँले के गर्नु पऱ्यो त? लिमिटेड जहाँ टपिकमा लिमिटेसन छ, जुन टपिकमा लिमिटेसन छ र सेकेन्ड थर्ड फोर्थसँग चाहिँ काहीँ न काहीँ त्यसको इन्टर रिलेसन अथवा कोरिलेसन छ, त्यसलाई चाहिँ पहिला चुज गर्ने। यो मेरो आफ्नो विशुद्ध आफ्नो विचार हो यो, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ यहाँले के गरे त भन्नुहुन्छ भने इन्टरलिङ्केज। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ इन्टरलिङ्केज, इन्टरलिङ्केज गरेर पढ्ने। फर इक्जाम्पल let us से इतिहास हो, इतिहास पढिन त हाम्रो त टपिकमा अर्को के पनि छ त? नेपालमा सार्वजनिक प्रशासनको विकासक्रम, development of administration in Nepal हो। हाम्रो के हो त यसमा? प्रशासनिक विकासक्रम पनि यहीँ छ, प्रशासनिक विकासक्रम पनि यहीँ छ। भनेको प्रशासनिक विकासक्रम छुट्टै पढ्ने होइन कि यो कहाँबाट सुरुवात भएको छ? हाम्रो लिच्छवी कालदेखि, इभन किराँत डाइनेस्टीदेखि नै, किराँत कालदेखि नै अलिअलि कुराहरू जोड्दै आउने हो अहिलेको अवस्थासम्म। लिच्छवी कालमा कस्तो थियो, मध्यकालमा कस्तो थियो, राणाकालमा कस्तो थियो, अहिले कस्तो छ। त्यसै गरी अब हामीले इतिहास पढ्दै गएर चाहिँ संविधान पनि इतिहासै हो नि त। अहिलेको 72 सालको संविधान इतिहास होइन भनेको हाम्रो 2004 सालदेखि, 2004 साल, 2007 साल, त्यसपछि 2015 साल, त्यसपछि 2017 साल, होइन 17 साल भनेपछि 2019 साल, 2019 साल, 2047 साल, होइन, त्यसपछि 2063 साल, 2072 साल। अब संवैधानिक विकासक्रम पनि सबै यही त हो नि, इतिहासै त हो नि। अब 4 सालसम्म राणा शासन पढ्यो, अब राणा शासन सिद्धिएपछि अब ल सिद्धियो भने होइन क्या। अब राणा शासनमा 4 सालमा संविधान विकासक्रम, नेपाल सरकार वैधानिक कानुन 2004 लागु हुन सकेन, प्रजातन्त्र आयो 7 साल फागुन 7, त्यसपछि राजा त्रिभुवनले चाहिँ विधानसभाको निर्वाचन गराइदिन्छ भनेर लागू भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007, 11 सालमा मरे, राजा महेन्द्र शासनमा आयो, 15 सालको संविधान आयो नेपाल अधिराज्य संविधान 2015, त्यसमा टेकेर नेपालमा पहिलो निर्वाचन भयो। त्यो निर्वाचन भएपछि पहिलो जननिर्वाचित सरकार गठन भयो। अनि जननिर्वाचित सरकारलाई अपदस्थ गरेर नेपालमा 17 साल पुस 22 गते पञ्चायत आयो। पञ्चायतलाई अगाडि बढाउन फेरि 19 सालको संविधान आयो, फेरि 19 सालको संविधान अगाडि भयो, 28 सालमा राजा महेन्द्र चेट, त्यसपछि फेरि 36 सालमा जनमत सङ्ग्रह घोषणा गरियो, 37 सालमा फेरि जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ पञ्चायत विजयी भयो। त्यसका विरुद्ध फेरि नेपालमा 46 सालको पहिलो जनआन्दोलन भयो, त्यसको बलमा नेपालमा 47 सालको संविधान आयो, जसले राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा भएको सुनिश्चित गरेको थियो अथवा पहिलोपटक घोषणा गरेको थियो। तर यो संविधान पनि भएन भनेर 52 सालमा हाम्रो माओवादी जनयुद्ध सुरुवात भयो, सशस्त्र विद्रोह सुरुवात भयो, जुन चाहिँ अब हाम्रो 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा गएर के भयो त अन्त्य भयो। त्यसपछि फेरि संविधान सभाको अवधारणालाई चाहिँ साकार पार्नलाई के भयो त फेरि अन्तरिम संविधान आयो 63 साल माघ 1 गते, यसैमा टेकेर संविधान सभाको निर्वाचन भयो, संविधान सभाले 72 सालको संविधान जारी गर्यो। यो सबै इतिहास होइन, इन्टरलिङ्केज भनेको इतिहास पढ्दाखेरि चाहिँ त्यो पहिलो राजा अन्तिम राजा, पहिलो राजा अन्तिम राजा, पहिलो राजा अन्तिम राजा, कसले के खाए, कसले के खाए, कहिले के नाचे, कहिले के जात्रा, त्यसरी पढ्ने होइन कि इतिहास। What ever comes, त्यो बिचमा घटनाक्रममा के के आउँछ होइन। इभन अब हामीले इतिहास जोड्दाखेरि हामीले वातावरण पनि जोड्न सक्छौँ नि त। अब नेपालमा वातावरणसँग सम्बन्धित कुराहरूको अथवा यसलाई हामीले के त आर्थिकसँग नै जोड्न सक्छौँ नि त एकैचोटि क्या पढ्दाखेरि। जस्तै इतिहास पढ्यो होइन, 7 सालमा संविधान आयो, राजा त्रिभुवनले नेपालको अन्तरिम शासन विधान 2007 ल्याइदियो। यो संविधानमा के थियो त? पहिलोपटक बजेट प्रस्तुत गर्ने प्रावधान यहाँ थियो। यसमा टेकेर नेपालमा के भयो त भन्दाखेरि चाहिँ 2008 साल माघ 21 गते नेपालमा पहिलोपटक बजेट प्रस्तुत भयो। त्यसपछि फेरि के भयो त? 2013 सालमा के भयो त? नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। गर्दै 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 आज हामी कतिौँ योजनामा छौँ त भन्दाखेरि चाहिँ 16औँ योजनामा छौँ। यो सबै इतिहास होइन त। भनेको एउटा कुनै पनि कुराहरू पढ्दाखेरि चाहिँ त्यो अर्कोसँग जोडिन्छ जोडिँदैन, त्यो कुरालाई पनि समानान्तर ढङ्गले अगाडि लाने। भूगोल पढ्दा त भूगोल मात्रै होइन क्या, जस्तै अब भौगोलिक इतिहास, जस्तै हाम्रो नेपालको प्रशासनिक विकासक्रम अथवा हाम्रो अहिलेको जुन विभाजन छ नि, 7 प्रदेश सहितको हाम्रो सङ्घीय संरचनामा छौँ अहिले। 7 प्रदेश भन्नुभन्दा अगाडि हाम्रो के थियो त हामीसँग? हामी 72 साल असोज 3 गते अगाडि के थियौँ त? 14 अञ्चल 75 जिल्लामा थियौँ। त्योभन्दा अगाडि अझ अगाडि के थियौँ त? अझै 5 विकास क्षेत्र, अझै 4 विकास क्षेत्र, अझै त्योभन्दा अगाडि लिच्छवी कालमा चाहिँ हामीले विषय, हरेक कुराको के हो त भन्दाखेरि चाहिँ इन्टरलिङ्केज हुन्छ क्या। भूगोलका कुरा पनि सबै इतिहासमा आउँछन्, संविधानका कुरा पनि यहीँ आउँछन्, अब विभिन्न प्रशासनिक सुधार आएका कुराहरू पनि यहीँ आउँछन्। सो टपिकलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ इन्टरलिङ्केज गरेर चाहिँ अगाडि बढिदिनु पर्यो है। सो इन्टरलिङ्केज सिधै नपढ्ने कि दायाँ बायाँ के आउँछ त, इन्टरलिङ्केज गरेर पढ्ने है, एउटा कुरा। त्यसपछि अर्को भनेको के हो त भन्दा चाहिँ अप्रोच है। अब हामीले पढ्ने तरिकामा भन्छु है, अप्रोच, हाम्रो अप्रोच के हुन्छ, म यहाँलाई थोरै विद्यार्थी साथीभाइहरूको चाहिँ थोरै मैले अलिकति माइन्डसेट यहाँ थोरै कुरा गर्छु, पसिना आयो त मेरो। के हुन्छ थाहा छ, हामी हरेक टपिकलाई के भन्छौँ भन्दाखेरि चाहिँ क्वेसन आन्सर फर्ममा लिएर गइहाल्छौँ क्या। हाम्रो सबैभन्दा ठुलो बिगेस्ट मिस्टेक त्यहाँनिर छ। हाम्रो टपिकमा अथवा हाम्रो सिलेबसमा भएका टपिकहरूको सबै एकै ठाउँमा राख्दै भइहाल्थ्यो नि, किन 1.1, 1.2, 1.3 भनेर किन राखिदिनु पर्थ्यो, फरक फरक किन राखिएको छ भन्दाखेरि चाहिँ हरेक टपिकले तपाईँहरूसँग फरक नलेजको अपेक्षा गरेको हुन्छ। जस्तै विश्वको भूगोल भने होइन, हाम्रो विश्वको भूगोल यो छ। अब हामी सिधै केबाट जान्छौँ थाहा छ? विश्वको भूगोल पढ्दाखेरि तपाईँले केबाट जानुहुन्छ? महादेश र महासागरबाट जानुहुन्छ। यो गलत हो नि। हेर्नु त, सेक्सन अफिसरको क्वेसन, समुद्रको भुइँलाई के भनिन्छ भनेको छ। समुद्रको भुइँलाई के भन्छ? ओसेनिक फ्लोर, पिद। त्यो त दुईचोटि आएको क्वेसन हो। अनि पृथ्वीको उत्पत्तिको सन्दर्भमा सबैभन्दा उपयुक्त सिद्धान्त कुन हो भन्दैछ। फेरि के आयो त्यहाँ? बिग ब्याङ थ्योरी ड्र्याग भयो। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ भूगोलको जन्म भनेको कहाँ हो त? ब्रह्माण्ड हो कि युनिभर्स हो। त्यसपछि ब्रह्माण्डको उत्पत्ति अब सबै कुराहरू बिग ब्याङ थ्योरी हुँदै अब हाम्रो हेलियोसेन्ट्रिक थ्योरी हुँदै हुँदै हामीले के को कुरा गर्छौँ त? पृथ्वीको कुरा गर्छौँ। अब पृथ्वीको निर्माण कसरी भएको त? पहिला पृथ्वीमा पानी थियो र? पहिला पृथ्वीमा जीव थियो र? थिएन नि त। यसको एभोल्युसनको क्रम अस्ति भर्खर पनि यसपालि एभोल्युसनकै क्रम सोधेको थियो जस्तो लाग्छ सेक्सन अफिसरमा, हाम्रो ह्युमन एभोल्युसनको पृथ्वीमा होइन। त्यसको अनि अब विभिन्न एराहरू, डाइनोसरको एराहरूको त्यसका विभिन्न एराहरू, ती कुराहरू सबै छ नि त। अब यो पृथ्वीको निर्माण कसरी भएको त? अब पृथ्वीको भन्ने बित्तिकै अब यहाँ के कुरा आउँछ त? पान्जिया, यो त पक्कै पनि सुन्नुभयो होला। त्यसपछि यसको स्प्लिट के के भयो त? यसमा स्प्लिट केमा भयो त? यो महादेश, कन्टिनेन्ट्स। त्यसपछि अर्को केमा भयो त? ओसियन्समा भयो। अब यिनीहरूको निर्माण केले भएको हुन्छ? यिनीहरूको निर्माण केले भएको हुन्छ त? टेक्टोनिक प्लेट्सले भएको हुन्छ, टेक्टोनिक प्लेट्सले भएको हुन्छ। अब यहाँ ओसियनमा के छ? The circum Pacific belt, ring of fire छ। यहाँको सबभन्दा ठुलो प्लेट के हो त? युरासियन प्लेट छ। यी प्लेटहरू बिस्तारै एकअर्कामा टाढै जाँदैछन्, कहीँ ठोकिँदै जाँदैछन्, त्यसले गर्दा विभिन्न प्रक्रियाहरू भइरहेछन्, भूकम्प आइरहेछ, ज्वालामुखी आइरहेछ, यी कुरा हामी सबैलाई थाहा छ। अब यो टेक्टोनिक प्लेट्सको कम्पोजिसन के छ त? ओसियनका फ्लोरहरूमा के छ? त्यसको सिलिका र एल्युमिनियम बढी छ कि म्याग्नेसियम बढी छ कि के छ बढी? त्यो कम्पोजिसन गर्दै अनि यसका के हो त भन्दाखेरि चाहिँ लेयरहरू, यसको अब हाम्रो के त तिनवटा लेयर छन्। एउटा यो बाहिरको क्रस्ट लेयर हो, यसपछि अर्को हाम्रो के हो त भन्दाखेरि चाहिँ म्यान्टल हो, यो के हो त? कोर हो, internal structure of the earth. त्यसपछि यसको माथि फेरि के त पाँचवटा फेरि के हो त हामीसँग एटमोस्फेरिक लेभल छ। क्वेसन अस्ति पालि खरदारमा यहीँबाट आएको छ। हाम्रो सबैभन्दा एक्जोस्फियर सबभन्दा बढी कति हाइटसम्म छ भनेर क्वेसन आएको छ। कति कुराहरू छ कि। अनि त्यसपछि फेरि अब कन्टिनेन्टमा नि फेरि यसको सब डिभिजन के छ भनेर चाहिँ 7 कन्टिनेन्ट छन्।
अब सेभेन कन्टिनेन्टमा एसिया कन्टिनेन्ट, अब एसियाभित्र पनि फेरि के छ त भन्दाखेरि चाहिँ सबैमा नदीनाला छन्, त्यसपछि अब घाँसे मैदान छन् लगायतका सबै हावापानी सबै फरक छ नि त। यसरी जाने हो भनेको त सिधै सातवटा महादेश र पाँचवटा महासागर, के अरे सातवटा महादेश पाँचवटा महासागर क्रम भनेर ठुलो घाँसे मैदान कुन हो, भूप्रवेशी राष्ट्र कुन, त्यसमा जाने होइन। ती भनेका त्यसका जियोग्राफिकल फिचर्सहरू हुन्। अनि यहाँभित्र पनि अब के हो त, एसियाभित्र पनि अब के हो त, साउथ एसिया, साउथ एसियाभित्र पनि अब के हो त, नेपाल। अब नेपाल भनेको त यो हो नि त। नेपालको सिमाना के छ यसको, त्यसपछि के हो त, क्षेत्रफल, क्षेत्रफलको विभाजन के भएको छ, 7 प्रदेश, कतिवटा स्थानीय तह छन्, 753 स्थानीय तह छन्, कतिवटा वडा छन् त, 6763 वडा छन्। फेरि के आउँछ, तराई, पहाड, हिमाल, यसको जियोग्राफिकल फिचर। यही होइन भूगोल भने। सिधै कहाँबाट गइरहेछ त भन्दाखेरि चाहिँ अप्रोचै गलत छ क्या, एउटा कुरा भयो। त्यसपछि अब हामी इतिहास पढ्छौँ होइन। इतिहास भनेको तिनवटा कुरा हो क्या। एउटा के हो त, इतिहासमा कुनै पनि कुरामा केही घटना घट्छ भने त्यसको कारण हुन्छ, बिचमा के हुन्छ त, घटना हुन्छ, र त्यो के निम्ति आउँछ त, परिणाम निम्ति आउँछ। म भन्छु इतिहास भनेको कथा हो, नथिङ एल्स, यो केही पनि होइन के। हामीलाई कहिलेकाहीँ जस्तै अहिलेको मैले भने नि आबाट आमा, त्यो मुभीको कथा यति धेरै पावरफुल छ कि होइन, तपाईँले एकचोटि हलमा गएर हेरेपछि तपाईँले लामो समयसम्म तपाईँको दिमागमा चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ छाप छोडिदिन्छ क्या। हो कथा त्यही हो, इतिहास त्यही हो। तर हामीले कसरी पढिरहेको छौँ त, म्याग्नाकार्टामा हस्ताक्षर कहिले भयो, म्याग्नाकार्टाको परिणामस्वरूप विश्वव्यापी रूपमा प्राप्त असाधारण क्षेत्राधिकारी कुन हो, म्याग्नाकार्टामा चाहिँ कतिपटक संशोधन भएको छ, is this history? फेलरको पहिलो कारण नै यही छ। What is Magna Carta, how did this originate, how did this document originate, यसको उत्पत्ति कसरी भयो, who are the characters involve in Magna Carta, Magna Carta के के कन्सिक्वेन्स हो, के को रिजल्ट हो, त्यसले पारेको प्रभाव, त्यसको सान्दर्भिकता, त्यसको सिग्निफिकेन्स, त्यसको औचित्य के हो त? पार्लियामेन्ट्री सिस्टम अथवा democratic system, rule of law होइन, the first written legal document of the world, यी सबै कुरा त त्यसले ड्र्याग गरेका रिजल्टहरू हो नि त। म्याग्नाकार्टा त्यसो साइन भएन, राजा जोन द्वितीय र त्यहाँका पोप इनोसेन्ट तृतीय, तिनीहरू बिचको कन्फ्लिक्ट हो। त्यसमा चाहिँ जनताहरूले कसलाई साथ दियो त, इनोसेन्ट थर्डलाई साथ दियो। बिचमा घटना घट्यो, त्यसले के ल्यायो त, म्याग्नाकार्टा हस्ताक्षर भयो। अनि त्यसको सिग्निफिकेन्स के त, रिजल्ट के त? जस्तै क्वेसन कसरी आउँछ, रसियन राज्य क्रान्तिको परिणाम दिएमध्ये कुन होइन भनेको छ। अब के थाहा हामीलाई, टिके क्वेसन पढाएको छ, रसियन रिभोल्युसन चाहिँ यो मितिमा भयो, यहाँबाट सुरुवात भयो, दुई चरणमा भयो, यो चरणमा भयो, यस भयो, सरकार भयो, सिद्धियो। Is this Russian revolution? सिलेबसले के माग गरेको छ, राज्य क्रान्ति माग गरेको छ क्या, टिके क्वेसन माग गरे होइन। इतिहास, यो इतिहासलाई पहिलो राजा अन्तिम राजा होइन, त्यो भने त फिचर्स हो क्या त्यसको। इतिहास भनेको चाहिँ हाम्रो लिच्छवी कालमा हाम्रो मेजरमेन्ट सिस्टम के थियो, त्यसमा हाम्रो सोसियल स्ट्याटस के थियो। ए लिच्छवी कालमा 4 4 36 पढ्न ऱ्यान्डम पढाएको छ क्या, एउटा सिस्टममा हामी कहीँ पनि छैनौँ। इतिहासमा के आउँछ, एउटा घटनाक्रम आउँछ, सिलसिलेवार घटना आउँछ। नेपालको उत्पत्ति कसरी भयो, यो नागदह थियो, यो नागदहबाट हाम्रो चाहिँ वासस्थानको विकास कसरी भयो, त्यो वासस्थानमा चाहिँ विभिन्न वंशहरू को को बस्दै जान थाले है। देख्यो क्या उताबाट, आम्मामा अन्त पसिना आएछ पुरै मलाई। I'm feeling good, मलाई रमाइलो भइरहेछ। खड्का रन्किँदा रन्किँदा रन्केपछि थन्किँदा थन्किँदा भनेको यही हो। पसिना आएपछि पसिना आओस् कि के आओस् कि मलाई बालै हुँदैन। क्यामेरा देखेपछि आफूले आफूले हिरो लाग्छ, अब के गर्ने, समस्या त्यहीँनिर छ है। ठिक छ। सो यसरी चाहिँ हरेक के हो त भन्दाखेरि चाहिँ इतिहास भनेको एउटा घटनाक्रम हो क्या। तपाईँले एउटा बाटोमा हिँड्दा कहीँ देख्नु भएको छ नि होइन, जस्तै तपाईँ हिँडिरहनु भएको छ, कोही मान्छे ढलेको देख्नुभयो, अनि यो मान्छे ढल्यो, अब त्यो मान्छेको बारेमा किन ढल्यो, कारण त छ नि त। तपाईँले त घटना मात्रै देख्नुभयो, अनि तपाईँले त छोडेर हिँडिहाल्नुहुन्छ, परिणामै थाहा हुन्न, मऱ्यो कि बाँच्यो, पुलिसले अघि के गर्छ, हस्पिटल गयो गएन त। इभेन्ट्स, इतिहास भनेको के हो त, हिजोका दिनका घटनाहरूको व्याख्या वर्णन किन भयो, त्यसलाई अभिलेखीकरण गर्ने, किन भन्दाखेरि चाहिँ व्याख्या विश्लेषण गरेर अभिलेखीकरण गर्ने, डकुमेन्टेसन गर्ने, किन भविष्यका पुस्ताले त्यो घटना त्यही रूपमा देख्न पाउनु पऱ्यो र ताकि त्यसले अर्को एउटा फर्दर लेसन दियोस्, त्यही हो नि त। सो इतिहास भनेको एउटा बगेको खोला हो। लिच्छवीकाल आउँछ, लिच्छवीकालपछि हामी मल्लकाल पढ्छौँ क्या। लिच्छवीकालपछि मल्लकाल होइन क्या, लिच्छवीकालपछि मध्यकाल हो। मध्यकालमा नेपाल तिनवटा ठुला राज्यहरूमा विभाजित थियो, एउटा खस राज्य, एउटा तिरहुत राज्य र अर्को हाम्रो के त उपत्यकामा नेवा मल्ल राज्य। त्यही राज्यबीचको कन्फ्लिक्टले के हुन्छ भने चाहिँ नेपाल उपत्यकामा चाहिँ त्यही खस राज्य विभाजन भएर 22 र 24 भएपछि गोर्खाको Attack over Kathmandu valley. अब काठमाडौँ भ्यालीमा क्वेसन के के सोध्या हुन्छ? पृथ्वीनारायण शाहले बसन्तपुरबाट शासन कहिले गर्न थाले भने हुन्छ। अब इतिहासको कथा पढायो भए त थाहा हुन्छ त। अनि सिधै टिक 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 पढाएछ, यो भनेको छ कालु पाण्डे यतिमा मारिएछ, त्यति मारिएछ। अब कालु पाण्डे मात्रै इतिहास होइन नि, कालु पाण्डेको जन्म इतिहासमा कसरी हुन्छ, त्यसको अन्त्य कसरी हुन्छ, यो त एउटा डिटेल प्रोसेस हो नि त इतिहास भने, होइन? यो भयो। त्यसै गरी अब हामी संविधान पढ्छौँ, हो, ठिक छ, संविधान पढ्छौँ। अब हामीले के खोज्छौँ त? नेपालको वर्तमान संविधान कहिले जारी भयो, अनि त्यसपछि यो संविधानमा कतिजना सभासदले हस्ताक्षर गरेका छन्, त्यसपछि यो संविधानमा कति भाग कति, त्यो होइन नि। हाम्रो संविधानको विकासक्रम के हो त? मैले होइन भने 4 सालदेखिको लेगेसी सुरु गर्नु पऱ्यो हामीले। 72 सालमा आउनुभन्दा अगाडि त हाम्रो चाहिँ धेरै प्रोसेससँग जुधिसकेका छौँ नि। 64 साल चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन, 65 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक, नेपाललाई गणराज्य घोषणा गर्यो, 2 वर्षमा संविधान ल्याउने भन्यो। तर के को त त्यो 2 वर्ष, 4 वर्षमा आएन। फेरि 69 सालमा फेरि हाम्रो संविधान सभाको विघटन भयो, 70 मङ्सिर 4 मा फेरि दोस्रो संविधान सभा भयो। त्यसपछि फेरि 4 दल बिच के त 16 बुँदे राजनीतिक समझौता भएर बल्ल विभिन्न प्रोसेस हुँदै 72 साल हामी असोज 3 मा आइपुगेको। यो घटना त इतिहास हो नि त, होइन? अब इतिहास भइसकेपछि अब संविधान आइसकेपछि संविधान के हो त? राज्य सञ्चालनको प्रमुख दस्तावेज, राज्य सञ्चालनको प्रमुख आधार हो। अब राज्य सञ्चालन गर्न के चाहिन्छ? पहिला नियम कानुन चाहिएन? नियम कानुन निर्माण कसले गर्छ त? व्यवस्थापिका, व्यवस्थापिका यसले गर्छ। यसले निर्माण गरे कानुन कसले कार्यान्वयन गर्छ त? सरकार, अर्थात् कार्यपालिका, एक्जिक्युटिभ। अब सरकारले कानुनको कार्यान्वयन जथाभावी गर्यो भने त्यसलाई नियन्त्रण कसले गर्छ? न्यायपालिका, जुडिसियरी, होइन? सो अदालत, सरकार, अर्को संसद, यो तिनवटा शक्ति पृथकीकरण, यिनीहरू बिचको अधिकारको चाहिँ कसरी बाँडफाँड गरिरहेछ त, यिनीहरू बिच कसरी चेक एन्ड ब्यालेन्स मेन्टेन गरिरहेछ, यो हो नि त संविधान भने। अब त्यो मौलिक हक सक भने त त्यो सबै विशेषता हुन्। अनि अर्को महत्त्वपूर्ण भनेको directive principles of the state, राज्यका निर्देशक सिद्धान्त, र त्यो निर्देशक सिद्धान्तलाई आत्मसात गर्नलाई अपाइएका 13वटा नीतिहरू। त्यसपछि अर्को अब्लिगेसन, राज्यको दायित्वहरू के के हुन् त, त्यो हो नि संविधान भने। अनि संविधान भने चाहिँ मौलिक हक यति धारा यति र उति छ भनेर घोकेर बसिराखेको हुन्छ। सोध्या छ सेक्सन अफिसरमा अहिलेसम्म कुन धारामा छ भनेर त्यसको व्याख्या सोध्या छ। कसैलाई जबरजस्ती काममा लाउन पाइँदैन, यो कुन हक हो, त्यसको व्याख्या सोध्या भने। आफूले गरेको अपराध अथवा आफूले गरेका कुनै पनि कुराहरू थाहा नभइकन कसैले तपाईँलाई पक्राउ जानकारी दिन पक्राउ गर्न पाइँदैन, यो कुन हक हो? सूचनाको हक हो, न्याय सम्बन्धी हक हो, श्रमको हक हो, श्रम विरुद्धको हक हो, अथवा शोषण विरुद्धको हक हो, के को हक हो? व्याख्या बुझ्नुभयो? मैले भनेको खोजेको के त भन्दाखेरि चाहिँ संविधान हामीले जान्नै पर्छ, बुझ्नै पर्छ। अकर्डिङ टु म्याग्ना कार्टा धारा 54 के भन्छ? राजा स्वयं, राजा, राजाका मन्त्री र सबै जनताहरूले चाहिँ कानुन जान्नै पर्छ, मान्नै पर्छ। मैले मान्ने भनेर जान्ने भने हुन्छ, मान्छे मारेर मैले कानुन थाहा थिएन भन्न पाइन्छ? पाइँदैन। भनेपछि संविधान जान्नै पर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको अपडेटनेस हो, विज्ञान प्रविधि भनेको इनोभेसन हो, नयाँ नयाँ कुराहरू के भइरहेछन् त, होइन? दिगो विकास, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन त भनेको के हो त? आजको वर्तमान अवस्था हो, जसले चाहिँ अब मानवको भविष्य नै के हो त सङ्कटमा पार्दैछ। याद गर्नुहोस् त, हाम्रो दसैँको बेला परार साल बाढी आएको, उहाँ सोलुखुम्बुमा चाहिँ हिम पहिरो गएको, हामीले विभिन्न घटनाहरू सुनिरहेछौँ नि त। त्यो सबै के हो त? They are all the consequences of climate change. के के भइरहेछ त अहिले? अहिले जियो पोलिटिक्समा के के भइरहेछ होइन त? अब सुनको भाउ घट्ने भनिरहेछ, किन त भन्दाखेरि चाहिँ अब रसिया र अमेरिका बिच माइट बी मेबी अब डलरमा कुनै एग्रिमेन्ट हुँदैछ, डलर फेरि माथि जान सक्दैछ, किनभने त अब एउटा ठुलो इकोनोमी हो रसिया भनेको पनि। अब सुन बेच्दैछन्, अब सुनको भाउ घट्दैछ, अहिले बजारमा चर्चा छ नि, यो किन भइरहेछ खोज्नुहोस्। सिधै त्यो किताबको त्यो कालो अक्षरमा गएर चाहिँ यो यसरी त्यो टिक लाएर चाहिँ अनि यहाँ एउटा क्लासमा आएर चाहिँ अमुक क्लासमा आएर चाहिँ यो गरेर यस्तो त भयो भनेर हुँदैन क्या। हरेक विषयवस्तुलाई के हो त भनेर चाहिँ एनालाइटिक तरिकाले हेर्नुहोस् र नोट मेकिङ चाहिँ एकदमै प्राथमिकतामा राख्नुहोस्, यति गर्नुहोस् एउटा कुरा। त्यसपछि अर्को भने चाहिँ पास्ट क्वेसन्स, यो पास्ट क्वेसन्स यो तपाईँहरूको एउटा के हो त भने चाहिँ अघि त बाटो पहिचान भइसक्यो, अब बाटोमा हिँड्दै गर्दा छेउछेउमा सामान्य पुल हुन्छ नि अथवा तारहरू हुन्छ नि, पास्ट क्वेसन भने चाहिँ त्यो हो। जस्तै हाम्रो इतिहासबाट अहिलेसम्म कतिवटा क्वेसन आएको होला, त्यही 4-5 हजार क्वेसन त होला नि सर, र त्यो हेर्नु पऱ्यो नि एकचोटि पास्ट क्वेसन्सहरू। भूगोलबाट अहिलेसम्म क्वेसन के के आएको छन्, संविधानबाट के कुन डेप्थसम्म चाहिँ क्वेसन गएको छ त, हामीलाई साइन्सबाट कुन डेप्थसम्म क्वेसन गएको छ, त्यो त सबै यसले दिन्छ नि त। यत्रो 52 सालदेखि 22 सालसम्म भइसक्यो, अब 70 साल पछाडि नै हाम्रो एकीकृत सिलेबस आइसकेको। त्यसपछि अब सेक्सन अफिसरमा कस्ता क्वेसन सोध्यो त, not only सङ्घको, सबै प्रदेशका सातौँका खरदार, सुब्बा, यतापट्टि सङ्गठित संस्था, शिक्षक सहायक, सबै क्वेसन हेर्नु होला, तपाईँले यसले एउटा बाटो दिन्छ है पास्ट क्वेसन्स। त्यसपछि अनि यो पास्ट क्वेसनले तपाईँले के त भनेर चाहिँ एक चरण पढिसकेपछि अनि त्यसपछि सोल्युसन गर्नुहोस् क्या, अब आफैले सोल्युसन गर्ने प्रयास गर्नुहोस्।
सोल्युसन गर्नुहोस्, एन्सर नलेखिकन। तपाईँले पढेको कुराहरू पुग्यो कि पुगेन त? सबै पास क्वेसन सोल्युसन गर्न सक्नुभयो? सक्नुभयो भने चाहिँ तपाईँको एक चरण तयारी राम्रो भयो। अब त्यसपछि थप के त भन्दाखेरि चाहिँ आफै क्वेसन बनाउँदै प्र्याक्टिस गर्दै गर्दै प्र्याक्टिस गर्दै। अनि अर्को के त भने चाहिँ एक्जामिनेसन। एक्जामिनेसन यो भनेको के हो त? एक्जामाइन your self, आफैले self evaluation is the best form of evaluation. तपाईँको स्वमूल्याङ्कन अथवा आत्ममूल्याङ्कन भनेको सबभन्दा उचित मूल्याङ्कन अथवा बेस्ट मूल्याङ्कन त्यही हो। भनेको चाहिँ इमान्दार भएर आफैले क्वेसन बनाउने, अथवा हामीले जे जे क्वेसनहरू पाउँछौँ, अहिले त अब सामाजिक सञ्जालको जमाना छ, फेसबुकमा विभिन्न सञ्जालमा विभिन्न सङ्घ संस्थाहरूले राख्नुभएको क्वेसनहरू हुन्छ, विभिन्न साथीले बनाएर राख्नुभएको क्वेसन हुन्छ, आफैले त्यसलाई दिने प्रयास गर्नुहोस्, एटेम्प्ट गर्नुहोस् र आफ्नो लेभल कहाँसम्म रहेछ तपाईँले इजिली त्यसलाई के गर्न सक्नुहुन्छ त, डिटर्माइन गर्न सक्नुहुन्छ है। सो यति कुरा चाहिँ मैले तपाईँलाई यसमा भन्न चाहेँ। मैले भनेको कुराहरू चाहिँ यो मेरो विशुद्ध मेरो अनुभव हो। र अहिले चाहिँ के चाहिएको छ भने साथीहरूलाई सर्टकट चाहिएको छ क्या। हो, सर्टकट चाहिने साथीहरूको हाल चाहिँ यही हुन्छ। मैले दुई तिनजना साथीहरूको मैले सुनिरहेको थिएँ, मेरो मोफामा यति दामी तयारी थियो यसपालि, फर्स्ट इयरमा म चिप्लेँ। त्यस्तो भनेर पाइयो त। सेक्सन अफिसरको एक्जाम दिने साथीहरूले मैले यो क्वेसन एन्सर सेसन चाहिँ कहिले पनि मिस गरिनँ, त्यस्तै हुन्छ, हुने नै त्यही हो। किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँ माथि माथि कुदिरहेछौँ, महासागरको माथि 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 कुदिरहेछौँ, त्यो हिउँ बरफ जम्दाखेरि कुदिरहेको हुन्छौँ नि, कुदिरहेको हुन्छौँ, अलिकति त्यहाँ तातोपन आइदियो भने बित्तिकै के त चुर्नुमा डुबेर चेट चिलिम फर्किने, यो काम गरिरहेछौँ। त्यस कारणले सुरुमै त्यो डुब्नुभन्दा पहिले के त आफै घुस्दिने क्या, सास फेरेर निस्किन सकियो भने त बाँच्यो नि त, कति गहिरो रहेछ, भित्र कति गाह्रो हुँदो रहेछ भने त थाहा भयो नि त। अनि त्यसपछि सर्फेसमा भएको कुरा त मलाई कमन लाग्छ क्या, होइन? जस्तै आज मलाई कतिपय कुराहरू साथीलाई भनिरहेको चाहिँ यस्तो नि तपाईँलाई पढ्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ लेभल अफ कन्फिडेन्स, तपाईँले एउटै कुरालाई नियमित रूपमा एक्सर्साइज गर्दै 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 मैले भूगोल मात्रै पढेँ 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 गरिसकेपछि अब के चाहिँ हुन्छ होला क्या त्यो एउटा अल्टिमेट डेस्टिनेसनमा गइसकेपछि त्यही नेपाल परिचयमा लेखेका कुराहरू, त्यही नेपालको सोसल स्टडी लेखेका कुराहरू त्यति नै होइन, त्यही हाम्रो गुगलमा भएको कुराहरू त्यति त हो नि। अब तराई पहाड हिमालको जतिसुकै पढे पनि के हो त, कुरा त त्यही हो। त्यति त हामीले डिटेलमा पढाइ हुँदैन भने त्यही टिके क्वेसनमा विश्वास गर्छ भने कहाँबाट हुन्छ, हुँदैन नि त। सो एक चरण के चाहिन्छ त, नलेज बेस्ड चाहिन्छ, एनालाइटिक स्टडी चाहिन्छ, तुलनात्मक अध्ययन चाहिन्छ, एउटै भयो। र जहिले पनि तपाईँले डेटा पढ्दाखेरि चाहिँ डेटाबेस टपिकलाई चाहिँ कोरिलेटिभ है, you need to be correlative. यो कोरिलेटिभ भनेको चाहिँ के हो त, अथवा कोरिलेसन भनेको त तुलनात्मक गर्ने क्या। जस्तै अङ्कहरू जुन हुन्छ नि, जस्तै मैले 1 भन्दा 1 आयो नि, 2 भन्दा 2 आयो नि, 3 भन्दा के हो त हामी 3 भयो, 4 भनेको त अत्याचार छ, 5 भनेको के त हामी 5 भाइ अथवा 5 पाण्डव, 6 भनेको 6 नै हो, 7 भनेको 7 हो, 8 भनेको 8 हो, 9 भनेको 9 हो, 1 0 10 भइहाल्यो, 11 भनेको त 1 1 भइहाल्यो, 1 1 हिसाब राखेको छु, 12 भनेको 1 वर्ष भयो अथवा तेरो 12 बजाउँछु, 13 भनेको के त 13 भयो, 14 भनेको चौधरी भयो। हरेक अङ्कमा के छन् त शब्द छन्, त्यसलाई चाहिँ आत्मसात गर्नुहोस् है, एउटा कुरा। र यो सूत्रका नाममा यो दुनियाँ दिमाग यो शब्द जोडेर पढ्ने बानी छोडिदिनुहोस्, त्यो सूत्र होइन, त्यो दिमागी बोझ हो त्यो है। हामी यसरी पढिरहेको हुन्छौँ क्या, यो बी ब्र प्री पी पा पो पा पा सङ पा पा कतिवटा पढ्नुहुन्छ क्या त्यसरी। सेक्सन अफिसरको सिलेबसमा सेक्सन अफिसरको कुरा छोडिदिउँ, तेस्रो चौथो तहका क्वेसन हेर्नुहोस्, सञ्जालमा छ्यापछ्याप्ती छन्। अस्ति भर्खर एउटा कोशी प्रासको मैले एउटा हेरेको थिएँ, संविधानका सबै विषयवस्तुहरू उल्टाएर कट पेस्ट गरेर राखिदिएछ संविधानका प्रदेशको प्रासमा चौथो तहमा, चौथो कि पाँचौँमा भनेको एक चरण त क्वेसन सिधिसक्यो। अब त टिके क्वेसन पढ्ने जमाना छैन, टिके क्वेसन आफैले पढ्ने आफैले बनाउने हो। टिके क्वेसन पढेर तपाईँको नलेज लेभल बढ्दैन। जब तपाईँ एउटा कुनै विषयवस्तुभित्र घुस्नुहुन्न, मलाई राम्रोसँग जानु छ भने तपाईँसँग मसँग सङ्गत गर्नुपर्छ। आज देख्दा त ओ कति चिटिक्क परेको होला, म घरमा यसरी नबस्न पनि सक्छु, सङ्गत गर्नु पऱ्यो भनेको त्यो विषयवस्तुमा चाहिँ के हो त दखल बनाउनु पऱ्यो, दखल राख्नु पऱ्यो हामीले है। यति कुरा हो आजको यो जानकारीमूलक सेसन चाहिँ खासमा यति नै हो साथीहरू है। ल अब यहाँ केही कुराहरू तपाईँहरूले अब बुझ्न चाहनुहुन्छ भने अब यहाँ मन्जु मिस आउनुहुन्छ, मन्जु मिसले चाहिँ अब हजुरहरूलाई चाहिँ हाम्रो अब संस्थाको के के छ, हाम्रो पोलिसीहरू, फी स्ट्रक्चर के कति छ, सबै कुराहरू जानकारी दिनुहुनेछ। र अब हामी केही दिन चाहिँ हामी ओरिएन्टेसनमा रहनेछौँ है, हाम्रा फ्याकल्टिजहरूलाई इन्ट्रोड्युस गर्ने यहाँहरूलाई। अब अहिले अब यहाँहरू अहिले जोइन हुँदाखेरि हाम्रो क्लासहरू भइरहेछन्, अहिले त्यही हुन्छ। हामी प्रपर चैतबाट चाहिँ हामी के हो त सेक्सन अफिसरको स्पेसल हामी फोकस क्लासहरू लिएर जान्छौँ, ठिक छ। अहिले अब हामीसँग जिके क्लासहरू भइरहेछन्, आइक्यू क्लासहरू पनि भइरहेछन् होइन।
अब राजीव सरले यहाँ आएर ओरिएन्टेसन गर्नुहुन्छ, कुमार सरले ओरिएन्टेसन गरिदिनुहुन्छ, विजय सरले ओरिएन्टेसन गरिदिनुहुन्छ। सो पालै पालो तपाईँले एकचोटि हेर्नुहोस्, इभ्यालुएसन गर्नुहोस् र पढ्ने हो भने चाहिँ अब पढ्न थाल्नुहोस्। अहिले चाहिँ धेरै होइन कि एउटा लत बसाल्ने क्या, कम्तीमा दैनिक 1 घन्टा चाहिँ 1 घन्टा 1.5 घन्टा अथवा 1 पेज 2 पेज चाहिँ पढ्न थाल्नुहोस् है। थोरै पढ्नुहोस् तर दिगो तरिकाले पढ्नुहोस्, बुझ्नुभयो नि? सो अहिले हामीले चाहिँ अब चैतमा हाम्रो उसको रिटर्न पेपरको एक्जाम हुन्छ। सो त्यो टाइमसम्म हामी तपाईँहरूलाई चाहिँ सेकेन्ड पेपरका अब केही कुनै दिन अब हामी तपाईँलाई एउटा गेस्ट लेक्चरहरू दिनेछौँ, त्यतिखेरसम्म हामी फर्स्ट पेपर नै पढ्नेछौँ र चैत्रबाट चाहिँ हामी सेकेन्ड पेपरलाई पनि हामी अगाडि सेकेन्ड थर्ड फोर्थ लानेछौँ र हामी दुवै मिडियममा, इङ्ग्लिस मिडियम नेपाली मिडियम दुइटै मिडियममा चाहिँ हामी यहाँहरूलाई फेसिलिटेट गर्नेछौँ। र अब हामी एक्जाम चाहिँ फिजिकल गर्नेछौँ चैत्र पछाडि। यति नै कुरा हो। अब बाँकी कुराहरू चाहिँ मन्जु मिसले यहाँलाई भन्नुहुनेछ, केही छ भने उहाँलाई सोध्नुहोला। अब हाम्रो टिचर्स टिम हाम्रो फर्स्ट पेपरको यही नै हो। आइक्यूमा अब कुमार सर हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ, अनि यतापट्टि इङ्ग्लिसमा राजीव सर हुनुहुन्छ। अब जिकेमा चाहिँ अब म स्वयं सन्तोष खड्का र योगेश पन्थी सर। हामी यो टिमले चाहिँ यहाँहरूलाई चाहिँ यो वर्षभरि चाहिँ एउटा हामीले जानेका है सहजीकरण गराउने, अलिकति यो मैले अहिले नै भनिसकेँ, मेरो 10-12 वर्षको अनुभवलाई चाहिँ यहाँलाई मैले उतार्ने हो होइन। यो पढाउने भन्ने विषय होइन, यो सहजीकरण हो, एउटा फ्याक्ट हो, इस्टाब्लिस फ्याक्टलाई एउटा परीक्षामुखी, एउटा डिटेलमा, एउटा कन्टेन्ट बेस्डमा, एउटा कम्प्रिहेन्सिभ लेभलमा यहाँहरूलाई लाने जिम्मा हाम्रो भयो। अब पढ्ने काम त यहाँहरूको हो। बाँकी सबै कुराहरू चाहिँ अब यहाँहरूलाई केही छिनमा मन्जु मिसले भन्नुहुनेछ, एकछिन होल्ड गर्नु होला। सबै कुरो उहाँले भनिसकेपछि if you are really interested, please be a part of 3S Education Network and start your preparation from the very beginning, from right now, अहिलेदेखि नै है त। सो यति भन्दै म आजको सेसनबाट छुट्टिन्छु। गुड नाइट, शुभरात्रि, नमस्कार। मन्जु मिस, यही साइडमा लेख्दा पनि हुन्छ। कति गर्मी हो यहाँ।
नमस्कार सबैजना सर म्यामहरूमा, म मन्जु भट्ट यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कमा हार्दिक स्वागत गर्दछु। हामीले शाखा अधिकृत नयाँ विज्ञापन 2083लाई लक्षित गरेर आजैदेखि नयाँ कक्षाको ओरिएन्टेसन सहित हामीले कक्षाहरू सुरु गरिसकेको कुरा यहाँहरूले जानकारी पाइ नै सक्नुभयो। सन्तोष सरले यहाँहरूलाई सबै कुराहरू डिटेलमा भनी पनि सक्नुभयो। हजुरहरूले चाहिँ अब नयाँ वर्ष 2083 को लागि सेक्सन अफिसरको तयारी गर्न खोज्नु भएको छ भने हजुरहरू अहिलेदेखि नै भर्ना हुँदाखेरि लगभग 13 महिना जति हजुरहरूले कक्षा लिन पाउनुहुन्छ, डिटेलमा कक्षा पढ्न पाउनुहुने हुँदाखेरि चाहिँ हजुरहरूले 3S education नेटवर्कमा अहिलेदेखि नै जोडिएर हजुरहरूले आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र हामीले शाखा अधिकृतमा यो 12 देखि 13 महिनाको अवधिमा लिने शुल्कबारे र हाम्रो इक्जाम सिस्टमबारे म यहाँहरूलाई विस्तृतमा जानकारी गराउनेछु। हजुरहरू चाहिँ 3S education नेटवर्कमा जोडिएर आफ्नो तयारीलाई आजैदेखि अगाडि बढाउन सक्नुहुनेछ। हामीले चाहिँ भर्नाहरू सुरु गरिसकेका छौँ। हामीले चाहिँ अब आज रिटर्न के अरे जीके को ओरिएन्टेसन सन्तोष खड्का सरबाट गरिसकेका छौँ। त्यसै गरी अब पर्सि आइतबार बेलुका 7 बजे इङ्ग्लिसको ओरिएन्टेसन कक्षा रहनेछ राजीव निरौला सरबाट प्रथम पत्रको। त्यसै गरी 11 गते सोमबार चाहिँ हाम्रो विजय शर्मा सरबाट हजुरहरूको लिखित पेपरको पनि ओरिएन्टेसन कक्षा रहनेछ। समय चाहिँ अहिले फिक्स भइसकेको छैन। हामीले हजुरहरूलाई चाहिँ फेसबुक पेज मार्फत जानकारी गराउने नै छौँ। र हामीले सेक्सन अफिसरको कक्षा चाहिँ नियमित कक्षा फागुनको 25 गतेबाट स्टार्ट गर्नेछौँ। त्यसै गरी अब हाम्रो 10 गतेदेखि चाहिँ नियमित रूपमा हजुरहरूको ओरिएन्टेसन कक्षाहरू सञ्चालन हुनेछ। जीके को आज भइ नै हाल्यो सन्तोष खड्का सरबाट। त्यसै गरी हाम्रो इङ्ग्लिसको चाहिँ 10 गते राजीव निरौला सरबाट सञ्चालन हुनेछ बेलुका 7 बजेबाट। र रिटर्न पेपरको फागुन 11 गते समय चाहिँ हजुरहरूलाई हामीले फेसबुक पेज मार्फत जानकारी गराउनेछौँ, विजय शर्मा सरबाट सञ्चालन हुनेछ। त्यसै गरी 12 गते फेरि हामीले जीके को ओरिएन्टेसन गर्नेछौँ र 14 गते आइक्यूको ओरिएन्टेसन रहनेछ, नियमित 3 दिनको रहनेछ, कुमार प्रसाद तिमिल्सिना सरबाट रहनेछ हजुरहरूको। र हामीले नियमित कक्षा चाहिँ हजुरहरूको फागुनको 25 गतेबाट सञ्चालन गर्नेछौँ है त। र यसमा चाहिँ हाम्रो अब प्रथम पत्रको आइक्यूमा दुईजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ। आइक्यूमा चाहिँ कुमार प्रसाद तिमिल्सिना सर अनि दोस्रो चाहिँ हाम्रो ईश्वर अधिकारी सर, त्यसै गरी इङ्ग्लिसमा राजीव निरौला सर हुनुहुन्छ, जीकेमा सन्तोष खड्का सर र एउटा टपिक धर्म संस्कृति टपिकमा चाहिँ हाम्रो योगेश पन्थी सरले पनि यहाँहरूलाई सहजीकरण गराउनुहुनेछ। त्यसै गरी हाम्रो शुल्कको कुरा गर्दाखेरि चाहिँ फुल कोर्स लिँदाखेरि प्रथम, द्वितीय, तृतीय, चतुर्थ पेपर गरेर चारवटै पेपर लिँदाखेरि हाम्रो वास्तविक शुल्क भनेको चाहिँ 20,000 रहेको छ। र अहिले नै हजुरहरूले अब बुकिङ गर्दाखेरि चाहिँ 5,000 डिस्काउन्ट गरेर 15,000 राखेका छौँ शुल्क चाहिँ। प्रथम, द्वितीय, तृतीय र चतुर्थ पेपर गरेर चारवटै पेपरको अहिलेदेखि अर्को वर्षको चैतसम्मलाई पढ्न मिल्ने गरेर हामीले चाहिँ हजुरहरूलाई 15,000मा पुरै कोर्स, इक्जाम, फिडब्याक सहितको चाहिँ शुल्क निर्धारण गरेका छौँ। त्यसै गरी हजुरहरूले चाहिँ होइन अब हामीले रिटर्नको मात्र तयारी गर्छौँ, सेकेन्ड, थर्ड, फोर्थको मात्र तयारी गर्छौँ भनेर सेकेन्ड, थर्ड, फोर्थको मात्र कक्षा लिन इच्छुक हुनुहुन्छ भने हाम्रो शुल्क चाहिँ 15,000 रहेको छ। त्यसमा हामीले चाहिँ 3,000 डिस्काउन्ट गरेर 12,000मा हजुरहरूलाई सेकेन्ड, थर्ड र फोर्थ पेपरको कक्षाहरू सहजीकरण गराउनेछौँ। त्यसै गरी प्रथम पत्र जीके, आइक्यू र इङ्ग्लिसको मात्र कक्षा लिन इच्छुक सर म्यामहरूलाई चाहिँ हामीले प्रथम पत्रको शुल्क 10,000 तोकेका छौँ। त्यसमा चाहिँ हजुरहरूले 2,000 डिस्काउन्टसहित 8,000मा पढ्न सक्नुहुनेछ। र हामीले चाहिँ इक्जामहरू फिजिकल उपस्थितिमै गराउने, भौतिक उपस्थितिमै गराउने र फिडब्याक कक्षा चाहिँ अनलाइन माध्यमबाट हजुरहरूलाई सञ्चालन गर्नेछौँ। त्यसै गरी हामीले परीक्षा चाहिँ हप्तामा 2 देखि 3 वटा सेट परीक्षाहरू गराउनेछौँ। अहिलेदेखि 1 वर्षसम्म इक्जाम नहुँदासम्म हजुरहरूले लगभग 13 महिना जतिमा चाहिँ हजुरहरूले कोर्स लिन सक्नुहुनेछ। र 1 वर्षको कोर्सका लागि हजुरहरूले आजै सम्पर्क गरेर हाम्रो यो सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुनेछ। हाम्रो द्वितीय तृतीय पत्रको प्रशिक्षकज्यूहरूको बारेमा पनि हजुरहरूले यो नम्बरहरूमा सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुनेछ। अब अहिले चाहिँ हामीसँग जोडिनु भएको सरहरू विजय कुमार शर्मा सर, नवराज अधिकारी सर, त्यसै गरी विकास बोहरा सर, साजन अधिकारी सर लगायतको प्रशिक्षकज्यूहरू हुनुहुन्छ। र यो बाहेकको थप जानकारी लिनु परेमा चाहिँ हजुरहरूले यो नम्बरहरूमा सम्पर्क गर्नुहोला है त। ल, हामीले कक्षा चाहिँ अनलाइन गरे पनि इक्जामहरू फिजिकल माध्यमबाट गर्नेछौँ र अहिले हजुरहरू जोइन हुँदाखेरि 1 वर्षसम्म चाहिँ मजाले कोर्सहरू डिटेलमा पढ्न पाउनुहुनेछ। एकचोटि कोर्स सके पनि फेरि दोहोऱ्याएर पढ्न पाउनुहुनेछ। 2 देखि 3 पटकसम्म हजुरहरूले कक्षा लिन पाउनुहुने हुँदाखेरि हजुरहरूले ढिला नगरिकन आजैदेखि हजुरहरू हाम्रो कक्षामा सहभागी भएर आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु हुन अनुरोध गर्दछु है त। र हजुरहरूको केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोडिदिनु होला अथवा हाम्रो यो तिनवटै नम्बरमा कल, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसकै आधारमा चाहिँ हजुरहरूलाई हामीले थप जानकारीहरू गराउनेछौँ है।
केही जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि छोडिदिन सक्नुहुनेछ हजुरहरूले। ल, म यति भन्दै हजुरहरूबाट छुट्टिन्छु। हजुरलाई केही जिज्ञासा लागेमा सम्पर्क गर्नुहोला है।